एभ्री डे बढ्नु नै पर्छ, बुझ्नुभयो?
दाइ, अब कन्टिन्यू र्याली लिन सक्ला त?
किन, त्यसमा के अप्ठ्यारो छ र?
होइन, इच एन्ड एभ्री डे लानलाई त कन्टिन्यू अप जाँदा आरएसआईहरू बढ्ला, त्यही भएर भने नि।
त्यसले के फरक पार्छ? सिधा कुरा छ, मैले भने नि, एउटा फाइनेन्स मिनिमम 5,000 म्याक्सिमम 10,000 पुग्ने यो बुलको एउटा क्यारेक्टर देखेको छु। यो बुल नेप्से मिनिमम 5,000 म्याक्सिमम 8,000 पुग्ने क्यारेक्टरहरू देखेको छु, होइन? सो त्यो हिसाबले हामी हाम्रो कामहरू कर्महरू गर्न सक्छौँ र अहिले निर्धक्क भएर फियरलेस भएर हामीले लगानी गर्ने ठाउँ मैले देखिरहेको छु भने अहिले त पिनट्सको रेट छ, सो त्यसमा डराउनु पर्ने कारणै देख्दिनँ। तपाईँहरू भन्नुहोस् त, हिजो एसएफसिएल मैले खाएँ नि एक दिन, सबैलाई थाहा छ। आज मैले 10 किता पनि खाएको छु एसएफसिएल, साथीहरूले हेर्नुभयो होला, खाएको छु मैले
भोलिको दिन एसएफसिएल छैन।
छैन दाइ,
छैन, आज एसएफसिएलमा छैन।
छैन।
10 किता पनि खाएको छैन साथीहरू। मान्छेहरूमा विश्वासको कमी छ, बुझ्नुहोस् मेरो कुरा। एसएफसिएल 10 किता पनि नखाँदा सर्किट लागेको छ, सर्किटमा काम भएको छ र सानो काम भएको छैन, 3.5 लाख किता कारोबार भएको छ है साथीहरू, बुझ्नुहोस् है। कमी भन्नाले यदि लगानीकर्तामा विश्वास छ भने फाइनेन्स त पिनट्सको रेटमा छ अहिले। र आज मार्केटमा नन लाइफमा यत्रो ठुलो करेक्सन चलिरहेको थियो, मैले 80-90 हजार किता मात्र खाएँ भने मैले राम्ररी पाइनँ पनि होइन। तपाईँको मार्केट पुरै नन लाइफ एकातिर झरिरहेछ, ब्लिड गरिरहेछ, उतातिर सानिमा जनरल इन्सुरेन्स तपाईँको 705-10 सम्म पुग्यो। अनि मैले भने यो पागल भइसक्यो सबैजना, मैले ब्याक स्टेप लिनु पर्यो। अब के भन्ने, आत्मविश्वासको न कमी हो, अरू त के हो र यो मार्केटमा, हो कि होइन भन्नुहोस् त साथीहरू।
आजबाट सानीमा जनरल इन्सुरेन्समा सुरु गर्नुभयो दिपेन्द्र सर?
ए सर, मैले फेरि भने नि, अब मार्केट धेरै तल गएको थियो, कुनै एउटा सेक्टरमा एउटा स्क्रिप्टलाई अलिकति हेल्प गरिदियौँ भने के थाहा पुरै सेक्टरले कमब्याक गरिदिन्छ कि। सानीमा जनरल इन्सुरेन्सको कमब्याक नगराएको भए मार्केट 45-50 पोइन्टले जान्थ्यो कि भन्ने कन्सेप्टका साथमा मात्र सानीमा जनरल इन्सुरेन्स एक दिन खातामा आउन बेसी होला।
दाइ, यतातिर।
भने चाहिँ 10% मलाई।
सही कुरा।
जस्तो कि के भयो बढ्छ भनेपछि।
थाल्नु भएको छ आज के हो सकिएन छैन त्यसैले क्लब हाउस आउनुहुन्न।
म त सधैँ क्लब हाउसमै छु त, म कहीँ गएकै छैन।
खै त हामीसँग त कुरा गर्न आउनुहुन्न त, के हो? हामीबाट गल्ती भयो कि रिसाउनु भयो कि के हो?
खोइ अघि पल्लो रुमको च्याटमा खोइ कसले लेख्दै थियो नवराज र दिपेन्द्रको डिभोर्स भएछ भनेर। कहाँ छ कागज त्यो, कता छ पत्र?
यस्तो होला कि सर, यहाँ हाम्रो अगाडि चाहिँ डिभोर्स हो, अब यसो फोन सोन यताउता एसएमएस त भइहाल्छ नि डेली, होइन सर?
डिभोर्स भएको भन्ने कुरा त भएको थिएन। दिपेन्द्र सरको कुरा सरले काट्न सक्नुहुन्न, जे भने पनि अँ अँ भन्दै जानुहुन्छ भन्ने कुरा भएको थियो अर्को ग्रुपमा।
होइन, त्यो त बोलेरै सोध्नु भएको थियो हाम्रो सोनामजीले, त्यो त सोनामजीले बोलेरै सोध्नु भएको थियो।
मेरो
म त यसो च्याट पढ्दै थिएँ, आजकल नवराज र दिपेन्द्रको डिभोर्स भएको छ, त्यही भएर एउटै रुममा बस्दैनन् भनेर लेखाएको थियो क्या एक दुईजनाले।
होइन, मेरो कुरा त मलाई लाग्छ सबैभन्दा बढी काट्ने मान्छे नै नवराज दाहाल हो, यदि हो कि होइन भन्नुहोस् न।
तर साथीहरूलाई फेरि कस्तो भ्रम पर्दो रहेछ भने दिपेन्द्र अग्रवालले जे जे भने नवराजले सपोर्ट गर्छ, दिपेन्द्र अग्रवाललाई चाहिँ नवराजले केही भन्नै सक्दैन, भन्दै भन्दैन भन्ने सोच्नु भएको रहेछ। तर साँच्चै भन्नुपर्दा धेरै कुरामा अब्जेक्सन जनाएर यो तपाईँको काम गलत हो, यो गलत गर्नुभयो भन्ने चाहिँ म नै होला है दिपेन्द्र तपाईँलाई।
हजुर ठिक कुरा हो एकदम। र मैले फेरि भने पोजिटिभ क्रिटिसिजम एक अर्काको लिनुपर्छ। यदि राम्रो साथी हो भने त्यसले तपाईँलाई बताउँछ तपाईँ कहाँ गलत हुनुहुन्छ, कहाँ सही हुनुहुन्छ, र जहाँ म सही हुन्छु मेरो लागि उहाँ स्ट्यान्ड पनि लिनुहुन्छ, जहाँसम्म मैले बुझेको छु। सो त्यसैले उहाँ मलाई मन पर्नुहुन्छ कि उहाँ सहीलाई सही र गलतलाई गलत बोल्ने मान्छे हो, त्यो चाहिँ पक्कै हो।
जस्तो हामीले बुझ्दा पनि अब यहाँ जति नै झगडै परे पनि क्लब हाउसमा बाजा बाजै परे पनि भित्र चाहिँ फेरि एकदम ठिक हुनुहुन्छ भन्ने बुझ्छौँ हामीले पनि।
ए बाबा, तपाईँलाई थाहा नै छैन, क्लब हाउस बाहेक हाम्रो कुरै हुन्न। हुन्छ नवराजजी हाम्रो कुरा?
खै त्यो कस्तो त्यो मलाई कस्तो हाँसो उठ्छ कि कहिलेकाहीँ, आज कुन फाइनेन्स सर्किट लाग्छ भनेर मलाई मेसेज गर्छन् कि, ए बाबा मलाई किन मेसेज गरे तिमीहरूले भन्छु। अनि दिपेन्द्र अग्रवाललाई तपाईँ त मिलेर कारोबार गर्नुहुन्छ र भनिदिनुहोस् न भन्छन्। मलाई हाँसो उठ्छ, म एकछिन हाँस्छु, म रिप्लाई नै गर्दिनँ कि दिपेन्द्र त्यसलाई। अनि
होइन, हामीले यसरी बुझ्ने हो, जस्तो अस्ति नै नवराज सरले एकचोटि भन्नुभएको थियो, ए भोलि बिहान यसो यसो चिया गफमा गफ गरौँला नि सर, भेटौँला नि भन्नुहुन्थ्यो। अब हामीले नि सोध्थ्यौँ, डेली भेट हुन्छ होला सरहरूको जस्तो लाग्छ नि त।
ए होइन, त्यस्तो यो सेयर बजारको लागि भेट नभए पनि फेरि हाम्रो अरू अरू कुरा अरू गफ गाफ चाहिँ हुन्छ है, फेरि सेयर बजारको बारेमा चाहिँ हुँदैन होइन।
कहिले भन्नु
के किन्ने के बेच्ने भनेर त कहिले पनि कुरै हुँदैन हाम्रो।
सेयर बजारको बारेमा हो। र बिहान भेट्छौँ भनेर कहिले कुरा भएको छ नवराजजी? कहिले भएको छ र? म र
त्यो अस्ति खै त्यो बिहान भेट्ने त कुरा भएको थिएन, अस्ति नै हाम्रो एकचोटि चाहिँ बरु त्यो ठिक छ चिया खाएर गफ गरौँला भनेर हामी त्यो बुढाको उसमा जाने चाहिँ अस्ति मैले धेरै अगाडि कुरा गरेको थिएँ, अहिले
ए तपाईँहरूलाई विश्वास नलाग्ला सायद, म तपाईँहरूलाई बताइदिन्छु, नवराजजी र म आजसम्म टोटल एकपल्ट भेटेका छौँ सायद। एकपल्ट हो नवराज सर?
दुईपल्ट भेटेको छु,
दुईपल्ट भेटेका छौँ आजसम्म। ल अब तपाईँहरूलाई र फोनमा बढीमा 4-5 पल्ट कुरा भएको छ होइन?
त्यस्तै होला।
ल साथीहरूको भ्रममा चाहिँ तोडिदिन्छौँ, तर उहाँले मलाई रेस्पेक्ट गर्नुहुन्छ, मैले उहाँलाई गर्छु, त्यति हो कुरा।
मैले बुझ्दाखेरि दिपेन्द्रजी कुनै कुरामा पनि एकदम भएर कुरा गर्नुहुन्छ, एन्सर दिनुहुन्छ होइन, सबै कुराहरू होइन, एकदम कुल भएर र जस्तै गाली गरे पनि जस्तै जे भए पनि एकदम कुल भएर जवाब दिनुहुन्छ।
जस्तो दिपेन्द्र सर छ नि, शुक्रबार मैले कुराकानी थिएँ, शुक्रबार मौलिक नीति आउने भन्ने सङ्केत आइरहेको थियो, के अब चाहिँ आउने हो मौद्रिक नीति?
तर नवराजीले कुनै क्वेसन सोध्यो भने अथवा कुनै अथवा अलिकति पुस गरेर सोध्यो भने पनि उहाँ अलिकति झनक्क रिसाउने, त्यही किसिममा जवाब दिने उहाँको ह्याबिट छ होइन। त्यसरी मैले त्यो लिन्छु कि किन भन्दाखेरि दिपेन्द्रजीले कुनै पनि कुराहरू एकदम फोर्सली कुरा गरे पनि एकदम के नर्मल तरिकाले as a very good very happy and त्यस तरिकाले उहाँले जवाब दिनुहुन्छ कि म त्यसरी एकदम हेरिरहेको छु।
होइन यस्तो छ कि हेर्नुहोस् कि नेचर हो।
आफ्नो नेचर हो क्या त्यो, आफ्नो नेचर हो। हेर्नुहोस्, अब दिपेन्द्र अग्रवाल जस्तो छ नवराज दाहाल त्यस्तै हुन्छ हुनुपर्छ भन्ने पनि छैन, नवराज दाहाल जस्तो छ दिपेन्द्र अग्रवाल त्यस्तै हुनुपर्छ भन्ने पनि छैन। आफ्नो नेचर हुन्छ। हेर्नुहोस्, म त भन्छु दिपेन्द्र अग्रवाल र म एकअर्कालाई हामी ठिक मान्छौँ, एकअर्कालाई हामी मन पराउँछौँ र हामी झगडा पनि गर्छौँ, मिल्छौँ पनि, हाम्रो कुरा नमिल्ने हामी चर्काचर्की पनि हुन्छ, फेरि हामी ब्याक टु ठिक ठाउँमा पनि आउँछौँ। अब होइन उहाँको र मेरो कुरै मिल्दैन, उहाँको र मेरो कुनै बाटो नै अलग छ भने किन पछि अघि पछि गरिराख्नु पर्यो र?
साइड लगाइदिने भाइ, बिर्सिदिने, छोडिदिने, च्याप्टरै क्लोज भयो। के कसो दिपेन्द्र?
सही कुरा हो, नेचर हुन्छ कि हजुर। यस्तो हुन्छ कि तपाईँको कसरी भन्ने, अब तपाईँलाई म भन्छु, हिजो म गाडी चलाइरहेको थिएँ, अचानक एउटा गाडी आइरहेको थियो, स्कुल भ्यान है। अनि म तल ब्याक गरेर ठाउँ एकदम सानो थियो कि, अनि म ब्याक गरेर म त्यहाँ उभिएँ होइन। उभिँदा अब उसले मसँग थिएन होइन, उसलाई दिन अनि माथि गएर अलिकति लिएर यतातिर गइदिन्छु भनेर मैले उसलाई भनेँ र साथमा बसेको त्यसलाई कमी त्यहाँ उसलाई के को थाहा छैन, उभिएको गाडीलाई ठोकेछ। मैले जिन्दगीमा यस्तो देखेको थिइनँ। एक्सिडेन्ट थुप्रै देख्यौँ, एक्सिडेन्ट धेरै भए होइन, तर यस्तो त कहिले पनि देखेको थिएन। उभिएको गाडीलाई आएर ठोक्ने कसरी, कति हिम्मत भएको त्यो मान्छेको।
ओहो। के छ दाइहरू, नमस्ते, हालखबर?
त्यो
नमस्ते, के छ हालखबर तपाईँहरूको? दिपेन्द्र दाई सन्चै हुनुहुन्छ?
नमस्ते, राम्रो, हजुर हजुर, सन्चै हजुर। म एउटा कहानी भनिरहेको थिएँ, एकछिन हजुर पर्खिनुहुन्थ्यो भने म
आज दिपेन्द्र दाई।
यो बोल्दा बोल्दै के हो भनेको यो को आयो
कम्प्लिट गरिहाल्थेँ
हस्।
फेरि?
है। अनि मलाई अचम्म के लाग्यो भने यस्तो उभिरहेको गाडीलाई ल्याएर कसैले ठोक्न सक्छ र? अनि त्यो पनि बच्चा बोकेको छ, एउटा नानी थियो त्यो गाडीमा। अनि म ओर्लिएर, अब गाडी ठोकेपछि त ओर्लिनु पर्यो, हेर्नु पर्यो कति क्षति भएको छ होइन। ओर्लिएर म त्यहाँ गएँ। जाँदा उसले के भयो भने भित्रबाट मलाई स्टेरिङमा बसेको ड्राइभरले ढकाल दिएछ। अब हेर्नुहोस्, एउटा त तपाईँको गाडीलाई कसैले ठोक्या छ, रिस त उठेको हुन्छ, माथिबाट तपाईँ त्यहाँ जानु आछ, त्यसले तपाईँलाई ढकाल दिएछ होइन। अब मैले केही नसोचिकन मैले पनि उसलाई ढकाल दिएँ त्यहाँबाट होइन। अब त्यो हुँदाखेरि मैले ढकालेको त वरिपरिका मान्छेले देखे, उसले ढकालेको देखेन, किनभने म त बाहिरतिर उभिएको थिएँ। त्यो ड्राइभर त्यहीँको लोकल रहेछ होइन, अनि पो उसलाई बढी रिस उठ्ने रहेछ। त्यो सबैजना तपाईँको गल्ती, तपाईँको गल्ती। ए बाबा, उभिरहेको गाडीको गल्ती कसरी हुन्छ? र उकालो र ओह्रालोमा जहिले पनि तपाईँले ट्राफिक नियममा उकालो जुन गाडी गइरहेछ त्यसलाई प्राथमिकता दिनुपर्छ। ओह्रालो ओर्लिरहेको गाडीले उकालोमा चढ्ने गाडीलाई प्राथमिकता दिनु पर्दो रहेछ। ए बाबा, त्यहाँ त हामीहरू त्यहाँ तिनजना साथी होइन, यहाँ त स्थानीयहरूले सबैजनाले होइन हामीमाथि त करिब करिब त्यो लिन्चिङ हुने अवस्थामा पुग्यो हामी। मैले पुलिसलाई फोन गरेँ, पुलिस आयो होइन। अनि स्कुलको रिप्रेजेन्टेटिभहरू आए, ओनरहरू आए, आएर मलाई हेरे, सर हजुरले गाडी चलाउँदै हुन्थ्यो? मैले हो हजुर। सर हामी त तपाईँको फ्यान हो सर, तपाईँ त दिपेन्द्र अग्रवाल होइन? मैले हो हजुर। भने के यो के भएको सर? मैले भने तपाईँको के क्षतिपूर्ति भएको छ हामी पूर्ति गर्छौँ। मैले भने म यहाँ क्षतिपूर्ति लिन आएको होइन, कस्तो बाउला मान्छेलाई तपाईँले गाडीको स्टेरिङ दिनुभएको छ होइन, जो चाहिँ जसको रिसमा कन्ट्रोल छैन, जो एउटा उभिएको गाडीलाई ल्याएर ठोकिदिँदो रहेछ, माथिबाट हातपात गर्दो रहेछ, माथिबाट प्रहरी पुलिस स्टेसनमै आएर पनि ल बाहिर हिँड खेलु भनेर भन्दो रहेछ होइन। मैले भने बाबु तिम्रो नम्बर देऊ होइन, तिम्रो खेल्ने सबै इच्छा पुरा गरिदिउँला, केही फरक पर्दैन होइन। अनि त्यो उहाँ ओनरले उसलाई हप्काउनु भयो, हप्काएर होइन त उता जा भनेर भन्नुभयो। त्यसले कहाँ टेर्ने, टेर्दै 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 थियो। अनि मलाई यो उहाँ ओनर साहबहरूले भन्नुभयो कि सर हाम्रो गल्ती छ, ड्राइभरको तर्फबाट हामी माफी माग्छौँ होइन, हजुर जस्तो मान्छेलाई, तर हामीलाई विश्वासै भएन हजुरलाई हात हाल्नु। मैले भने कसैले तपाईँलाई हात हालेपछि तपाईँले उसलाई के गर्नुहुन्छ? अब चुप्प लागेर म गान्धी त होइन, तपाईँ मलाई एउटा थप्पड हानेपछि म भन्छु मेरो अर्को गालामा पनि हान्दे, म त्यस्तो त छुइनँ होइन। अब उसले पहिला त उभिएको गाडीलाई ल्याएर ठोकिदियो, अब त्यहाँ जाँदा चाहिँ धकेलिरहेछ होइन। होइन सर तपाईँको के क्षति भएको छ दिनुहोस्, मैले पनि क्षति चाहिँदैन, यो ड्राइभरलाई निकाल्नुहोस्, यो ड्राइभर आज यस्तो मसँग गर्यो, भोलि कुनै स्टुडेन्ट कुनै नानी बाबुलाई केही मिसकन्डक्ट गर्यो भने तपाईँले त्यसको प्यारेन्ट्सलाई के जवाफ दिनुहुन्छ? होइन सर 3 दिन भएको थियो, ड्राइभरको बारेमा थाहा थिएन, हामी चेन्ज गर्छौँ सर तुरन्तै, होइन कुरा सल्भ भयो। उनीहरू आउनु बित्तिकै 5 मिनटमा सल्भ भयो, नत्र त्यही कुरालाई 2 घन्टादेखि डिस्कसन चलिरहेछ होइन। मैले यो कुरा के भन्न चाहिरहेको छु भने आफ्नो नेचर हुन्छ। अब मलाई पनि कसैले आएर एट्याक गर्यो भने त म गर्छु नै। अब त्यो ड्राइभरको बारेमा म हिजोदेखि आजसम्म त्यही सोचिरहेको छु, कस्तो रिस होला, मतलब उभिएको गाडीलाई ल्याएर ठोकिदिएको छ। मैले यस्तो कहिले देखेको थिएन, गाडी चलाउँदा ठोकिन्छ, ठुलो ठुलो एक्सिडेन्ट हुन्छ, मेरो पनि भएको छ होइन, तर उभिएको गाडीलाई म कहिले पनि कसैले गएर ठोकिदिन्छ भनेर देखेको छैन होइन। सो नेचर हिसाबले हामीले जब साथी बनाउँछौँ नि, चाहे त्यो तपाईँको कम रिसालु होस् बढी रिसालु होस् होइन, यदि उसले गाली गलोच नगरिकन यदि उसले सही ढङ्गले कुरा गर्छ भने उसको अलिअलि रिस पनि खेप्नुपर्छ, उसको माया पनि खेप्नुपर्छ। मेरो त्यो विश्वास छ है। Thank you.
भनेपछि तपाईँले मलाई ड्राइभर जस्तो बनाउनु भयो होइन, त्यो ड्राइभरको ठाउँमा मलाई राखे हो बुढा।
रिसको कुरा भने के बुढा तपाईँ ड्राइभर।
ड्राइभर बनाएको होइन, माया कति छ भनेर दर्शाएको नि नवराज सर।
हेपेको त्यो ड्राइभरको कहानीमा त्यो ड्राइभर जस्तो रिसाउँछ भनेर मलाई भने हो बुढा।
ड्राइभर नेप्सेको ड्राइभर हुन्न।
आज नवरा सरसँग कति माया प्रेम रहेछ भन्ने कुरो थाहा भयो दिपेन्द्रजीको।
दिपेन्द्र बुढालाई अब म कुट्छु, अब म कुट्छु है, अब म दिपेन्द्र बुढालाई कुट्छु है, यिनले मलाई ड्राइभरको रूपमा अब।
नवराज सरले बल्ल बुझ्नुभयो।
अब मतलब हामीले जहिले पनि साथी बनाउँदा त्यसको गुणसँग।
तर होइन, तपाईँले भने ठिक हो दिपेन्द्र दाई। त्यो तपाईँ अर्को कुरा के याद गर्नु भने दिपेन्द्र दाई, सबैभन्दा डेन्जर ड्राइभर भनेको चाहिँ साझा बसको। तपाईँ कतिको याद गर्नु भएको छ, त्यो साझा बसको ड्राइभरहरूले त्यो बाटो छेक्छ नि कहिलेकाहीँ होइन, अन्नेसेसरी, तिनीहरूलाई तैँले बाटो किन छेकेको भन्नुहोस्, झन् अगाडि गएर गाडी तेर्स्याइदिन्छ यार। कस्तो घाबर ड्राइभर हुन्छ त्यो।
ए बाबा नवराजजी के भयो तपाईँलाई थाहा छ? जब त्यो हात हालाहाल भयो नि, 5-6 वटा ड्राइभर आइहाले कि, हामी पनि ड्राइभर हो। अनि मैले उसलाई भने म पनि त ड्राइभर हो साले, म प्राइभेटको, त चाहिँ पब्लिकको, हामी पब्लिकको। अब कस्तो भने ड्राइभर भन्न बित्तिकै कि उसले ज्यान मार्ने पनि अधिकार पायो उसले।
होइन, एकदम कस्ता कस्ता मान्छे हुन्छन् क्या ठाउँ ठाउँमा।
बा हिजो त मलाई मतलब म घर आएँ, घर मेरो बुढीलाई भने यस्तो यस्तो भयो यार आज त, भन्छ हे तपाईँ रिसाउनुहुन्छ त बढी होइन। अनि मैले भने यार उभिएको गाडीमा आएर ठोकिदिएको छ, मैले त अनि पनि मलाई नै त दोष देखाउँछस्, अब बुढीलाई त मै गलत देख्छु जहिले, के भन्ने।
त्यो हजुरको घरमा मात्र होइन, जहाँ पनि हो।
त्यो यस्तो छ क्या दिपेन दाई, त्यो बुढीहरूले हामीभन्दा रिसाउने अरू मान्छे देखेका छैनन्, त्यही भएर हामीलाई नि बढी रिसायो भन्छन्। अब हामीभन्दा डेन्जर रिसाउने मान्छे देख्यो भने ए त्यो अरूभन्दा त हाम्रै बुढा नरिसाउने रहेछ भनिहाल्छन् नि।
हो यो कुरा ठिक हो एकदम। त्यसैले यो गफ बढी भयो हाम्रो है। साथीहरूको के छ भने राख्नु होला। चापागाईजीको आज करेक्सन आयो, ल बधाई छ है चापागाईजी, आज कति 25-27 पोइन्ट कति झरेछ। ल आज त टन्नै माल समेटेर बस्नुभयो होला तपाईँ।
एउटा क्वेसन थियो दिपेन्द्र सर हजुरलाई मेरो।
ए हजुर, तपाईँ विज्ञ मान्छेले मलाई क्वेसन गरेर हुन्छ?
राखौँ।
म त तपाईँको कुरा सिक्न आउँछु,
म कहाँ विज्ञ हुने यार, म तपाईँहरूसँग सिक्दैछु हजुर।
म तपाईँबाट सिक्न आउँछु।
चापागाई।
ल
क्वेसन राखौँ कि नै?
अरे बाबा, तपाईँ क्वेसन होइन, हामीले क्वेसन राख्छौँ, तपाईँले आन्सर दिनुपर्छ।
साँच्चै हो?
हो
ल राख्नुहोस्, I'm ready.
ल, 3 दिनदेखि तपाईँले खोजेको करेक्सन आज आएछ, के भन्नु छ तपाईँलाई?
अब यो तपाईँको 1950बाट 2600 त लगभग छोएको बजारलाई कता पुगेछ, 2600 कति कति मैले हेर्न भ्याइनँ।
तपाईँको चाहिँ कति घटेर आज करेक्सन भन्ने यसलाई हजुर? अब त्यो सिटी भर्खरै कुकरमा सिटी लागेको भात चाहिँ थालमा पस्किने बित्तिकै सेलायो भन्ने नि।
यो करेक्सन होइन तपाईँको हिसाबले? भन्नाले भोलि अझै झर्छ तपाईँले भन्न खोज्नु भयो?
यस्तो हो, तपाईँको झर्छ भनेर प्रष्टै झर्छ भनेर मैले भनिनँ, तर तपाईँको बजार चाहिँ करेक्सन नभइकन माथि जानु भनेको त तपाईँको कोही न कोही त टुप्पोमा गएर फस्छ नि त, उसलाई त डेन्जरै हो नि त, उसको लागि त एकदमै घातक हो नि त, कोही न कोही त फस्छ नि।
होइन चापागाईजी, तपाईँको कुरो एकदम ठिक छ।
हेर्नुहोस्,
त्यो त यस्तो हो नि सर, वास्तवमा भन्ने हो भने त अहिलेको हाम्रो जुन यो कम्पनी जुन लिस्टिङ छ नि, यिनीहरूको जुन कमाइहरू छ नि, त्यो त खासै खास वास्तवमा सेयर मार्केटमा लगानी गर्ने त क्यापिटल गेन त फरक बाटो भयो, केही न केही मुनाफा दिने भनेर लगानी गर्ने हो। त्यसो भने त त्यस्तो कुरा गर्ने त अहिले यहीमा सबै फस्छ नि सर।
मैले सबै फस्छ कहाँ भने हजुर, 1800 आउँदाखेरि त म डेली चापागाई एनालाइसिस सुनाएर बजार खस्दैन, यो खस्दैन किन्ने बेला हो भनिरहेको थिएँ त। अनि अहिले 200-400
त्यस्तो के चापागाईजी, त्यस्तो चापागाईजीले भनेअनुसार
अलिकति बजार बढेपछि तपाईँको
उहाँले भन्नुभएको अझ 4-5 दिन बजार खस्छ अरे के।
होइन, चापागाईजीले भनेअनुसार बजार त्यस्तो कोही नफस्ने गरी चाहिँ के गर्नुपर्छ भने को कोले सेयर किन्छौ भनेर कम्पनीले आह्वान गर्ने, अनि टक्क मान्छेले सेयर कति कति किन्छु भन्छन्, तिनीहरूलाई ठ्याक ठ्याक जति जति किन्छु भन्छन् त्यति त्यति किता दिने, अनि त्यो वर्षमा कति कमाउँछ बराबरी दामासहित त्यो डिभिडेन्ड उनीहरूको खातामा हालिदिने, सेकेन्डरीमा कारोबारै नगराउनु गर्नुपर्छ चापागाईजी, कोही पनि नफस्न त।
किन?
आहा, दाइले कति मन पर्ने कुरा भनिदिनु भयो। ल सुन्नु चापागाई,
अनि सुन्नु न, तपाईँले भनेको त
हाम्रो चापागाईजी सरको कुरा चाहिँ यो बच्चाले गर्ने जस्तो भयो कि, उहाँ यो अलि मेच्योर्ड हुनु भएन जस्तो लाग्यो है मलाई।
एकदम एकदम मलाई अहिलेसम्म चापागाईजी एकदम मन पर्थ्यो, आजको कुरा चाहिँ अलिक मन परेन क्या मलाई।
त्यही त, त्यो एउटा फस्छ
अनि मैले सधैँ
आजको होइन, धेरै दिनदेखि उहाँको कुरा यस्तै हो।
मलाई 4-5 दिन घट्छ अरे कि अहिले बजार।
यस्तो हो के बढेको बढै गरेको बजारमा मैले घट्छ भन्दा म सबैको आँखाको के अरे कसिङ्गर भएको हो के, त्यो मलाई राम्रोसँग थाहा छ।
होइन होइन, तपाईँले घट्छ बढ्छ भनेर केही हुनेवाला होइन।
त्यस्तो होइन के सर, चापागाईजी मेरो कुरा सुन्नु न।
तर
हजुरले भन्नुभयो लगातार बढिसकेपछि कोही न कोही फस्ने अरे। ए वास्तवमा त मुनाफा दिएर दिने कम्पनी त अहिले को छ त नेपालमा? नेपालमा त दुई चारवटा मात्रै सबलाई अट्छ, सबै फस्ने हो नि। त्यो त एउटा समय र पैसाको खेल हो। यहाँ मार्केट जति फ्लो भयो, मनी जति फ्लो त्यति मार्केट बढ्ने त हो भन्न खोजेको बुढा।
होइन, यो
ए हजुर,
हो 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 हो,
सधैँभरि नबढे पनि सधैँ नघटे पनि इन्ट्राडेमा करेक्सन हुँदा पनि त्यो
अनि विथआउट करेक्सनै बढेको राम्रो हो भन्न खोजेको।
होइन, मैले अघि भने जस्तो गर्यो भने कोही
हाईमा त कोही न कोही फसिहाल्छ नि, फस्दैन र?
तपाईँले बजारलाई विथआउट करेक्सन सुई सुई
फस्छ त कम्पनीले?
हाम्रो
4500 पुऱ्याउन खोज्नुभयो त्यसो भए।
होइन, यस्तो यस्तो छ चापागाईजी,
नवराज सरले भनेको कुरा ठिक छ,
विथआउट नै
चापागाईजीले एउटा
उहाँको एन्सर चाहिँ।
अनि तपाईँको एउटा कुरा चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ सरहरू यार?
के कुरा चाहिँ हेर्न बिर्सिनु भयो भने, अरू त सबै कुरा ठिक हो, तर चापागाईजीले एउटा के कुरा हेर्न बिर्सिनु भयो भने बजार एक कुरो बढेको छैन क्या चापागाईजी। तपाईँ त्यो हेर्नु न, दिनदिनको कुरा हेर्नु त, बजार बढ्दै घट्दै इन्ट्राडेमा कति प्रफिट बुक भएको छ हेर्नु भएको छ तपाईँले?
ए हजुर, म दिनदिनै हेरिरहेको छु नवराज सर यार, म पनि त डेली हेरिरहेको छु बजारलाई।
होइन, पक्नु न, मैले भन्न
तपाईँले एउटा पहिला मेरो कुरा बुझ्नुहोस्, पहिला म
खोजेको इन्ट्राडेमा प्रफिट बुक भएको कति करेक्सन आएको छ इन्ट्राडेमा हेर्नु भएको छ? बजार एक कुरो बढ्या बढै खुलेदेखिबाट बढ्या बढै बन्द भएको कुनै दिन देख्नु भएको छ तपाईँले?
43 अङ्क माइनस भएर अस्तिको दिन पनि 43 अङ्क माइनस भएर +2 भएर बसेको।
इन्ट्राडेमा कति करेक्सन भएको छ हेर्नु भएको छ?
इन्टरडे करेक्सन त डेली आइरहेको छ नि, किन करेक्सन आएको छैन?
त्यो घटेर ओह्रालो लागेर रातम्य हुनु मात्र करेक्सन होइन क्या, त्यो रातो देखिनु मात्र करेक्सन होइन, इन्ट्राडेको करेक्सनले कतिको त्यहाँ लिइरहेछ त्यसको लोड पनि हेर्नु पर्यो नि।
एकदम सही कुरा नवराज दाजु, एकदमै सही।
हो ल ठिक छ, तपाईँले भनेको कुरा ठिक हो है नवराज सर, तर यहाँ हुनपर्ने गेम अर्कै थियो, गेम अर्कै तरिकाले भयो क्या।
गेम तपाईँको
तर यो स्टार्टिङ बुल नै हो यो तपाईँको बुल स्टार्टिङ भएर यस्तो भएको। यहाँ चाहिँ तपाईँको चाहिँ सबभन्दा पहिला चाहिँ हरभर्ती तपाईँको चाहिँ बजारमा चाहिँ सबै खालको स्क्रिप्टहरू लगभग लगभग बढ्यो होइन। यो फेजमा कुनै कुनै सेक्टरको अलिकति कम गयो, रोक्नु र म भनिदिन्छु कुनै कुनै बढ्यो, तर यहाँनिर खेलाडीले एउटा कुरा आफ्नो खेल देखाउनै पाएको छैन
चापागाई दाइ,
तपाईँले भनेर कोही सुन्नेवाला छैन,
त।
चापागाई दाइले
तपाईँको
छोडिदिनु।
सर्किट लाग्छ भन्दाखेरि करेक्सन आउँछ, करेक्सन आउँछ भन्दाखेरि सर्किट लाग्छ, खास कुरा के हो?
रोक्नु न, खेलाडीले आफ्नो खेलै देखाउन पाएको छैन। खेलाडीले खेल कसरी देखाउँछ भन्ने कुरा त मलाई थाहा छ नि यार। खेलाडीले कस्तो तपाईँको एउटा सेक्टर 2-3 महिना चलाउँछ है, एउटा दुईटा सेक्टर, त्यसपछिबाट त्यसबाट आउट भएर अर्को सेक्टर चलाउँछ कि। तर यहाँ त सबै खालको स्क्रिप्टहरू हुरुहुर्ती बढेको देखेछ, सबै लगानीकर्ताहरूको।
खेलाडीकै अगाडि त्यसो भन्दै हुनुहुन्छ, दिपक दाइबाट यो कन्फर्मेसन लिउँ न त।
रोक्नु न, अब उहाँले त आफ्नो सेक्टर बढाइराख्नु भएको छ त, मैले भनि त रहेको छु नि।
फाइनेन्स बढेछ, डेभलपमेन्ट ब्याङ्क पनि बढेछ भनेर मैले
चापागाईजी पनि म जस्तै एनएफएस 500मा बेच्ने भन्नुभएको
दिपेन्द्र सर त अनि चापागाई जस्तो कहाँ खेलाडी हो र, उहाँलाई कहाँ
भनेको छैन र।
ए चापागाईजी, पहिला पहिला केही साधन थिएन रे, परेवाको खुट्टामा चिठी बाँधेर पठाउँथे रे।
सुन्नु?
आजकल भिडियो कल हुन्छ, त्यही भएर पुरानोमा यसो गर्थे उसो गर्थे भन्नुभन्दा पनि आज कसरी चलेको छ बजार, लगानीकर्ताहरूको चाल के छ, बजारको डेभलपमेन्ट के छ, सिस्टम कसरी चलिरहेछ, त्यो पनि हेर्नु पर्यो नि त।
यस्तो हो क्या नवराज सर, तपाईँले भनेको कुरा मैले मान्थेँ, म ओके गर्थेँ कि तपाईँको यसरी बजार बढ्यो भने यही रफ्तारमा यस्तो तरिकाले बजार बढ्यो भने यो बजार 12,000 पुग्छ, म अहिले भनिदिन सक्छु।
हो, पुर्याउनु नि त, मनी भयो।
तपाईँले कुन सेक्टर चलाइराख्नु भएको छ
यसरी बजार बढ्दैन कि म भनिदिन्छु कि यो हिसाबले बजार बढ्यो भने
तपाईँले एउटा कुरा बिर्सिनु भयो
म कन्फ्युज भएँ। यो 12,000 पुग्ने भयो कि यो करेक्सन आउने भयो यार, मलाई यसरी कन्फ्युज नगर्नुहोस्।
मैले भन्न खोजेको के हो भने कुनै एउटा दुईटा सेक्टर चाहिँ खास बढ्ने चाहिँ कसरी हो भने एउटा दुईटा सेक्टर बजार बढ्छ होइन, त्यसपछि त्यो सेक्टरमा करेक्सन आउँछ,
मलाई एउटा कुरा याद आइहाल्यो,
करेक्सन आउँछ, त्यसपछि अर्को सेक्टर बढ्न थाल्छ कि त्यसरी नै 44-45 सयमा गएर बुलिनु हुन्छ कि 4500 5,000को बिचमा। तर यसरी बजार बढ्यो भने त तपाईँको 12,000 पुग्ने अवस्था देखिन्छ नि त।
बस्नु भएको छ दिपेन्द्र सर, उहाँलाई सोध्नु।
मेरो एउटा प्रश्नको उत्तर चापागाईजीले दिनै पर्छ। मेरो एउटा प्रश्नको उत्तर चापागाईजीले दिनै पर्छ। म यति क्वेसन सोध्छु, 6,000 पुग्छ भन्ने देश छोडेर भागेर दुबई पुग्यो, अब यो 12,000 पुग्छ भन्ने चापागाई कहाँ जाने हो?
म कहीँ जाँदैन, मैले त भनिसकेँ त घट्छ भनेर, मैले त घट्छ भनिरहेको छु त।
चापागाई बुटोल
तर यो हिसाबले बजार बढ्यो भने त यो हिसाबले त 12,000ले थाम्दैन हजुर। अनि खेलाडीहरूले तपाईँको सेक्टरै रोटेसन नगरिकन बजार कसरी बढ्छ, यो कुरा सिकाउनु त मलाई।
ए सर, फस्ने कुरामा म सुनाउँछु है, एकछिन सबैलाई
यो हाम्रो
फस्ने कुरामा एउटा सायरी मलाई याद आयो, म सुनाइहाल्छु। हुस्न की चक्की चली एक दाना फस गया, तुम फसे तो क्या फसे दिल नवाब सारा जमाना फस गया। त्यस्तै नेप्से की चक्की चली लगानीकर्ता फस गया, तुम फसे तो क्या फसे चापागाई जी सारा लगानीकर्ता फस गया।
चापागाईजीले यो बुझेन, अब माथि माथि सैलुङ्गेमा भन्छ।
मैले भन्दैन, माथि त म मुरै भन्दैन, बजार त करेक्सन आउनु पर्छ
पछाडि लुक्नु भएको छ चापागाई दाइ, अलिक निस्केर सुन्नु है।
अनि चापागाईजीले बेचिदिएर आज त्यो करेक्सन आइहाल्यो नि है, भोलि नि बेचिदिने होला।
चापागाई दाइ अनि अस्ति 2200 पुग्दा
ए हजुर, मैले दुईटा स्क्रिप्ट किनेको छु आज।
भन्नुभयो तपाईँले, त्यति बेला करेक्सन आयो, अनि अहिले करेक्सन खोज्दै हुनुहुन्छ मार्केट सर्किट।
अनि चापागाईजीले कुन सेक्टर चलाइराख्नु भएको त अहिले?
आएर तनाव छ उहाँलाई, तनाव भएर र उहाँलाई एकदम तनाव भएर र यो बोकिराख्नु भएको छ, 2200मा बेचेको।
चापागाईजीले चलाएको सेक्टर चाहिँ
फोन गरेर पैसा हालिदिउँ कि नै सर तपाईँलाई कि किन्ने हो भनेर सोद्धाखेरि मैले पैसा हालिदिनुहोस् भनेर भन्ने, मलाई कसरी तनाव हुन्छ?
चलाएको सेक्टर चाहिँ मलाई थाहा भएन, तर अघि भाउजू त्यहाँ एकछिन बिजी हुँदाखेरि चापागाईजीले तरकारी चाहिँ चलाउनु भएको रे है।
त्यो त घरको काम त गर्नु पर्यो नि हजुर, घरको काम त गरिन्छ।
होइन, उहाँले त अनि अनि ठुलै खेलाडी। अनि
मेरो प्रश्न म प्रश्न आन्सर म गरिरहेको थिएँ, साथीहरू छिर्नु भयो। यो हजुर चाहिँ कति पर्सेन्ट क्यासमा हुनुहुन्छ अहिले?
म 20बाट बढ्यो हजुर।
म 30% सर, म 30%।
कतिमा हुनुहुन्छ ठ्याक्कै भन्नु न, कस्तो 20बाट बढ्यो हौ?
बढ्यो के 25%मा पुग्यो होला।
मैले एउटा कुरा बुझिनँ, तपाईँले आज दुईटा स्क्रिप्ट किन्नु भएको हो, अनि 20बाट बढ्नु पर्ने थियो कि घट्नु पर्ने थियो? ल बुझाउनुहोस् त सर।
अनि बेच्ने स्क्रिप्ट पनि त बेचे होला नि आज त तपाईँको रातो हुँदाखेरि
के बेच्नु भयो र के किन्नु भयो यो पनि बुझाउनुहोस्।
मैले हाइड्रो बेचेर हाइड्रो किने।
अनि के तपाईँलाई एकछिन तपाईँलाई करेक्सन देखिरहेको छ भने तपाईँले पुरै क्यासमा किन बस्नु भएन, यो प्रश्न भन्नुहोस्।
तपाईँको मैले के देखेको छु भने बजार विथ करेक्सनमा जाँदा पनि 2 देखि 4वटा स्टक चाहिँ तपाईँको बजार करेक्सनमा गएको बेलामा पनि चल्छ कि 2-4वटा स्क्रिप्ट।
त्यस्तो स्क्रिप्ट यहाँ भनिदिनु, सबैले किन्छ।
तपाईँले भनेकै बढ्छ भन्ने के ग्यारेन्टी छ चापागाईजी?
ए यो चापागाईको कामै छैन।
चापागाईजीले अहिले भन्नु पर्यो, भोलि त्यो चल्नु पर्यो।
नवराज सर यो छोडिदिनु त, चापागाईसित के अरू अरू टपिक्स गरौँ यार, यो टपिक्स
होइन, चापागाईजीले एउटा स्टक अहिले दिपेन्द्र दाईले भनेको स्टक चापागाईजीले भन्नै पर्यो, भन्नै पर्यो।
हो ल
चेपा।
नाम भन्दिनु दिपेन्द्र दाईले भोलि उडाइदिइहाल्नुहुन्छ ल, यही हो मौका, रोकिहाल ल।
के अरे उडाइदिनुहुन्छ कि थाप्लोमा भजोदिएको फ्याँकिदिनु?
चापागाईले च्यापिसकेर गाइसक्यो भाइ।
चापागाई दाईको फेभरेट।
अरे हजुर च्यापिन्न नि हजुर।
भन्नुहोस् न, भोलि बजार घटे पनि चल्ने स्टक के हो?
ठुलो खेलाडीले अनि
चापागाईजी,
मलाई त्यो बढ्दो जस्तो लागेर मैले किने भनेर भनिरहेको छु।
एकछिन तपाईँहरू सबैजना चुप लाग्नुहोस्।
मैले किनेकोबाट 35 रुपियाँ नाफामा
एकछिन, मैले यहाँ चापागाईजीलाई लागेर सोचेर त्यसरी भन्न पाउनुहुन्न। चापागाईजीले भन्नु पर्यो यो यस्तो हुन्छ र हुनुपर्छ भनेर भन्नुपर्छ। यहाँ
अघि भनेको छ नि, करेक्सन आए पनि दुईटा स्टक चल्ने देखेँ भनेको छ।
बजार करेक्सन जाँदा पनि अघिल्लोचोटि तपाईँको चाहिँ हामीले के देखेको भने उडे उडे थियो नि, अप्पर तामाकोसी उडे उडे गरेको देखे होइन सर?
ए सुन्नुहोस् न, तपाईँले भोलि भनेको छ क्या, भोलि करेक्सन आए पनि दुईटा स्टक चल्ने देखेर मैले किने भन्नु भएको छ अघि। त्यो स्टक कुन हो सिधा भन्नुहोस्, भोलि चल्नु पर्यो त्यो।
चल्यो भने के गर्ने र चलेन भने पनि म घाटामा जान्न है।
चल्यो भने
यो कुराको सुन्नु नि, पहिला दुईटा स्टकको नाम लिनुहोस्।
मैले किनेको स्क्रिप्टको नाम हो एसपीएल र एसएमएच भयो।
एसएमएच
र एसपीएल दुईटै हाइड्रो।
एसएमएच
बुढा लो क्याप लिएर हुन्छ त्यस्तो, जब त्यो 5 लाख किता होला।
हो, त्यसैमा त सप्लाई आउँदैन नि, यस्तो बेलामा 4 लाख 5 लाख किता भएको के अरे सप्लाई चाहिँ आउँदैन, जति हुन्छ एकुमुलेसन भइरहेको।
अनि तपाईँलाई अनि 5 लाख किताले पुग्छ त तपाईँको क्यापेसिटी त बढी होइन र चापागाईजी?
मभन्दा मासतिर टुप्पोमा अरू फसे भने त मलाई के टाउको दुखाइ भएर।
होइन, 5-7 लाख किताले तपाईँको अनि खजाना पुग्छ त भनेको तपाईँलाई। तपाईँ त अलि धेरै किता
म नाफामा जान्छु, तपाईँ आफ्नो चिन्ता लिनुहोस् हजुर। मैले किनेको स्क्रिप्टमा म आफू कन्फिडेन्ट छु, तपाईँ आफूले किनेको स्क्रिप्टमा
मैले भन्न खोजेको 7 लाखले तपाईँको पेट भरिन्छ त 7 लाख किताले, बजारमा त कितै भेटिन्न त 7 लाखले तपाईँलाई पुग्दैन भन्ने
बढेकै छैन भनेर हो कि अप्पर लिएको हो कि अप्पर लिएको?
मसँग अप्पर एक किता पनि छैन।
दिपेन्द्र सर टोपी लगाइदिनु होला, उहाँले नजिस्काउनु भएको त ठुलो खेलाडी हो।
पहिले पनि किनेको थिएँ अलिकति किता अलिकति पहिले, त्यसपछिबाट अहिले आज फेरि थप्दै।
हाम्रा चापागाई सर
एसएमएच 900मा किन्न तपाईँलाई आँट आयो सर।
अरू केही पनि होइन।
900 भन्दा माथि किनेछु, 900 भन्दा माथि किनेछु।
युनिलिभर उडाइदिनु पर्यो।
950मा नि हाइड्रो किन्नुहुन्छ तपाईँ?
950मा हाइड्रो तपाईँकोमा 1500मा किनिरह नै कुथेली बोखरी हो कि के भन्ने?
यसमा के छ र सर त्यस्तो माथि 1500 900
भयो भयो तपाईँको दिव्य ज्ञानले आजलाई पुग्यो। ल अरू, ल दिपेन्द्र सर यसो अरू दिव्य ज्ञानतिर जानु पर्यो।
चापागाई फिनिस।
मैले चाहिँ यो पैसा फेरि कहाँ हाल्ने हो थाहा छ? एसएफसिएलमा हाल्ने हो। त्यो
चाहिएन हजुर, छोडिदिनु।
बाइङ रेट भन्नु 480
उहाँले अप्पर लियो मैले भनेर अघि नै भने, अहिले फेरि
दिपेन्द्र सर त्यो एसएफसिएल 490 देखि 80 ल्याइदिनु पर्यो, मैले किन्न पाउनु पर्यो त्यति हो।
अप्पर हो उहाँले लिएको, भोलि सबले सेल हाल्ने।
तपाईँ उहाँभन्दा ठुलो खेलाडी अनि आफै ल्याउने हो नि सप्लाई दिएर उहाँलाई टोपी लगाइदिनु
सप्लाई जति सबै खाइदिनु भयो त के आराम त नि, मैले बेचेपछि दुईचोटि सर्किट लगाएको त मैले के आराम।
भोलि
ए चापागाईजी, तपाईँसँग नेपाल राष्ट्र ब्याङ्कको सेयर कति किता छ?
एक किता पनि छैन।
कतिमा कारोबार भइरहेछ अहिले नेपाल राष्ट्र ब्याङ्कको सेयर?
अब बुझियो चापागाईजीको दुःखको कुरा के छ भने एसएफसिएल उहाँले बेच्नुभयो, दुईटा सर्किट लाग्यो।
भोलि अर्को लाग्छ, भोलि अर्को लाग्छ,
बुझ्नुहुन्न, एउटा पनि होइन दुईटा लाग्यो, भोलि पनि लाग्ने अवस्था छ।
अब चापागाईजीले एनएफएस किन्नुपर्छ।
होइन, दिपेन्द्र दाइले ठ्याक्कै थाहा पाउनु भइहाल्यो नि, रोगो त ठ्याक्कै समात्नु
भयो। मैले एसएफसिएल 780 देखि 90मा किन्न पाउँछु कि नै?
त्यो सम्झिने
पानी छम्किने
त्यति हो सर।
होइन, त्यो गीत त मलाई पनि थाहा छ, तर यो स्टकमा चाहिँ घटबड हुने भएको हुनाले सोधेको क्वेसन।
ए सर, लो क्याप कहिले फिर्ता आउँछ? 30 रुपियाँ तल आयो भने दिपेन्द्र अग्रवाल नै काफी छ नि हजुर।
ल ठिक छ, हेरौँला। आ गरेर बस्छु है त, आयो भने आ गरेर चाहिँ बस्न पाइयो नि।
दिपेन्द्र दाइ, अब यो
कति किता कति खाने हो तपाईँले भन्नु त, त्यही अनुसार ल्याउन नि कोसिस।
हजुर, तपाईँलाई मैले किन भन्नु पर्यो गुरु? म जति 100 किता किन्छु 10 किता किन्छु, कन्डिसन हेरेर हुन्छ नि।
हेलो दिपेन सर.
मैले पहिल्यै भन्दै थिएँ त, तपाईँको अरू सेक्टर चल्दैन, एसएफसिएल र पिआरओएफएल चल्छ भनेर पहिल्यै भन्दै थिएँ त। उहाँले Sector change गरी गरी तपाईँको सबै फाइनेन्सहरूलाई 800-900 को रेटमा चाहिँ अहिलेको जब
Dipen sir.
अनि जुन जुन सर्किटलाई त तपाईँले भने भएर लगाएको होला होइन?
तपाईँको मिडिल चेनको यो बटममा राख्न खोज्नु भएको छ भनेर त मैले भनिदिइरहेको थिएँ त उहिले जमानादेखि, थोरै अहिले गरेको एनालाइसिस हो।
अनि एनएफएस कति आएपछि किन्नुहुन्छ?
हजुर मसँग एनएफएस छ हजुर, यहाँ पिक्चरमा हाल्दै थिएँ हिजोको रेटमा हालेको थिएँ भने आजको रेटको हालिदिएँ भने आजको रेटको पनि हालिदिन्छु, किता चाहिँ देखाउँदैन।
होइन, आज किन्नु भएको छ एनएफएस?
ल हाल त हाल, 80 लाख पोर्टफोलियो भए मान्छेको कति किता होला यार, यो त 312 त
पहिलाको हो त्यो, राख्ने हो, अब डुब्छ।
दाइ म किन्ने एनएफएस 1000 आयो भने।
डुब्छ कसरी? कतिमा किन्नु भएको थियो एनएफएस?
342 रुपियाँ कति पैसा छ सर।
अनि अहिलेसम्म कसरी राख्नु भएको छ? यो कसरी थाहा भयो यो पल्टको हिरो एनएफएस हुन्छ भनेर?
ए त्यो होइन नि सर, 342को चाहिँ अलि माथि बेचेको थियो, किन ढाँट्नु पर्यो तपाईँलाई।
हजुर
त्यसपछिबाट तपाईँको रलपल फाइदा हुन्छ नि, त्यो फाइदाको मात्र स्टक राखेको, अरू पुरै मार्केटबाट लिएर मार्केटलाई चाहिँ दिएको।
हजुर। ए अनि अब तल आयो भने कति
त्यो भन्नु खोजेको लगानी कस्ट जिरो छ तपाईँको चाहिँ, यो त्यो जेसुकै होस् के
त्यो सन्ततिको लागि राखिदिनु भएको छ मेरो फर्मुलाले?
होइन नि सर, टाउकोमा टोपी लगाइदिनँ तपाईँलाई, तपाईँले एउटा कम्पनी 5000 पुऱ्याउँछु भन्नुहोस्, त्यही पुग्यो भने त टोपी तपाईँलाई टोपी रेडी गराउनु परेन।
टोपी त हामी लगाउन एकदम तयार छौँ, हजुरले ल्याइदिनु होला, सर्स रेडी छौँ हामी, होइन? अनि
चापागाईजीको टोपी त म पनि रेडी छु है।
तल आयो भने कतिमा लिनुहुन्छ हजुर, यो बताइदिनुहोस् नि।
मैले किन्दैन सर, नडाटिकन भन्छु म किन्दैन, किनकि मसँग
होइन, अहिले 1270 छ, 1200, 1100, 1000, 900, 800, 700।
मैले त्यहाँ एनएफएस त म किन्दैन, किने भने मैले अब किन्ने भनेको पिआरओएफएल हो, किन ढाँट्ने हो र? कि एसएफसिएल मलाई 480-90 आउनु पर्यो, नभए म पिआरओएफएल बाहेक अरू किन्दै किन्दैन।
उहाँले पिआरएफएल आएर थप्नु भएको।
भोलि समृद्धि फाइनेन्स सर्किटमा बस्नुपर्छ दाइ तपाईँ।
ल ठिक छ, यो तपाईँको एनालाइसिस राम्रो छ। अरू साथीहरूको के थियो? त्यहाँ एकजना साथीले दिपेन्द्र सर भन्दै हुन्थ्यो, के थियो एकचोटि राखिहाल्नु है।
Dipen sir.
Sir
हो, मेरो 10,000 बुललाई जेएफएल भयो, 5,000 भोलि बेच्नु छ, 750 माथि बेच्नु पऱ्यो है सर।
कुन भन्नुभयो?
जेएफएल 10,000 बुलको लागि 4500 इन्डेक्समा बेच्ने हो त्यो, 5,000 चाहिँ भोलि मिलाउनु पर्ने छ, 750 माथि बेच्नु पऱ्यो।
तर यो मलाई अचम्म के लागिरहेछ भने जेएफएल धेरै लो प्राइस भएन अब।
त्यही त भयो, भोलि चाहिँ 750 माथि 5,000 चाहिँ मिलाउनु पर्ने छ है सर। मैले मिलाउनु पऱ्यो नि त, अब हजुरबा के काम लाग्यो नत्र।
अब जेएफएल 800 माथि सोच्नुहोस् नि।
हल्ला नि चलिरहेछ, पोखरासित मर्ज गराइदिनु भयो भनेर हो र सर?
सुन्नु नि,
कुरा नगर्नु, मर्छ हुँदैन।
जससँग एक कित्ता यो फाइनेन्स छैन नि, उनीहरू डाहाले दिन रात यही हल्ला गर्दै बस्छन्, होइन?
जलेर मरिसक्यो, जलेर मरिसक्यो।
मरिसके त्यो।
उहाँ त्यो अहिले सुन्धारामा हेरेको बर्दिया सेवा कर्नरमा अघि पुरै जलेर मरिरहेको छन् यार।
हजुर,
फाइनेन्सको कुरा गरेर अब त हाँस्दा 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 दुई क्वार्टर थपेँ सर है मैले।
मैले त आज त्यो रत्न पार्क अगाडिबाट गइरहेको थिएँ, दुई तिनजना त पागल भएर नाचिरहेको थिएँ फाइनेन्स बढेको हेर्दा।
यसो एउटै टेबलमा बसेको है, त्यो के अरे ब्लु डायमन्ड थपिरहेको छन् होइन, फेरि गफ यस्तो हानिरहेको छन् हेर्दा हेर्दा हेर्दा।
दिपिन दाइ, आज यो एनएफएस आजको रेटमा नि महिना दिनमा डबल हुन्छ।
डबल हुन्छ हुँदैन त्यो त तफसिलको कुरा छ, होइन? तर मैले भने यो बुलमा एउटा कुनै स्क्रिप्ट, एउटा कुनै फाइनेन्स मिनिमम 5000 म्याक्सिमम 10,000 पुग्नु नै पर्छ।
कति किताको?
हजुर,
कति किताको?
यो फेरि
कति किता भन्नाले
मामालाई डाहा लाग्यो फेरि।
कति किताको 10,000 पुग्ने भने एक किताको?
दाइ एक किताको एक।
एक किताको 10,000, हामी त एक किता।
ए बुढा, अनि 10,000 एक किताको 10,000 पुग्यो भने त अनि फेरि मान्छे पैसा धेर भएर अनि फेरि विदेशतिर फर्किने बेला नि।
10,000 अलिक थोरै भएन? 10,000,
अनि युनिलिभरको 52,000 छैन बुढा?
10,000 त साह्रो थोरै भयो दिपेन्द्र दाइ।
युनिलिभरको 52,000 छैन?
दाइ युनिलिभरभन्दा 2 रुपियाँ माथि बनाउनु पर्छ यसको भाउ योपालि। अनि नवराज दाइले आउने देख्नुहुन्छ बाघको पावर के हो भनेर।
ल नवराजजी नयाँ कुरा आयो।
बाघ बाघै हो भने के भन्छ।
खै के हो, म सुन्दैछु।
यो सकिन साथी।
मैले तपाईँलाई नयाँ कुरा सुनाउँदैछु दिपेन सर।
हजुर
500 किता एनएफएस 7-8 जनाले किनेको थिए, 500 किता होइन, तिनीहरूले 200-200 किता बेचेर 1,65,000को त्यो के अरे साइकल 5 जनाले किनेर पुरै फेसबुकमा हालिरहेको छन् एनएफएस बेचेर।
हजुर
फेरि नेपाल सरकारका उच्च पदस्थहरू हुनु है तिनीहरू सबै, कुरो बुझ्नुभयो नि।
ठिक छ। अब मैले फेरि एउटा कुरा यहाँ रिपिट गरेँ, हामीहरू यहाँ ज्ञान गुणको लागि, नलेज सेयरिङ, एक्सपिरियन्स सेयरिङको लागि आएको। हाम्रो कुरा सुनेर कुनै पनि बाइङ सेलिङ डिसिजन गर्दै नगर्नु होला, होइन? आफ्नो हिसाबले सुन्ने सबैको आफ्नो हिसाबले डिसिजन गर्नु होला र मेरो कुरा सुनेर त कता पनि कुनै डिसिजन नगर्नु होला साथीहरू। धन्यवाद।
दाइ भोलिको दिन समृद्धि फाइनेन्स के हुन्छ? यहाँ सबैले समृद्धि फाइनेन्स घट्छ घट्छ भन्नुहुन्छ, तपाईँको के छ विचार दाइ समृद्धि फाइनेन्समा?
किन घट्छ, के कारण छ? फाइनेन्स कुनै घट्दैन साथीहरू, किन चिन्ता लिनुभयो?
भोलिको दिन नि समृद्धिले सर्किट हान्छ होइन त दाइ?
यो मैले भन्न सकिनँ अहिले।
सर अहिले सिएफसिएल लिँदा कस्तो होला?
राम्रो छ,
सर्ट टर्मको लागि अहिले लिँदा ठिक हुन्छ त?
सबै फाइनेन्स कुनै पनि लिँदा हुन्छ।
हस्, thank you.
जस्तो मैले कुरा काट्ने दिपेन दाइ, सिएफसिएल लगभग एक हप्तादेखि एउटै रेन्जमा देखिरहेको छु।
मेरोमा आवाज कम आएको हो कि यो आवाज सानो बोल्नु भयो?
अहिले आयो सर।
हजुर
जस्तो सिएफसिएल एक हप्तादेखि एउटै रेन्ज जस्तैमा छ नि है,
छ छ।
त्यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
ए हजुर, झट्का दिन्छ नि, एउटै रेन्जमा एसएफसिएल खेलिरहेको थियो, 100 रुपियाँ बढिसक्यो त, झट्का आउँछ बिच बिचमा,
त्यो पिङको झड्का चाहिँ छिट्टै देख्न पाइन्छ।
सबै देख्न पाइन्छ भनिरहेको छु। 1.5 हप्तामा तपाईँको अब 3200 क्रस हुन्छ,
3350 होला दाइ अल टाइम हाई।
3350 हो।
यो डेढ हप्तामा बत्ती देख्न पाइन्छ दिपेन दाइ हामीले।
त्यस्तै लाग्छ, 3350 सर।
दिपेन्द्र दाइसँग कहाँबाट पैसा आउँछ, छाप्ने मेसिनै सकिया दिपेन्द्र दाइ, पैसा खना खनाइ गर्नुभयो त यस्तो।
अनि सेयर बजारमा छाप्ने त हो नि, छाप्ने त हो नि, धरान छाप्ने।
होइन, म बेची पनि राख्छु नि साथीहरू।
दिपेन्द्र दाई, हजुरको एउटा डाइलग एकदम मनपर्छ क्या मलाई, पैसा पनि कमाउने हो, अब पैसा त छाप्ने हो।
हजुर छाप्ने हजुर।
मैले नि युज गरेको छु कि यो वर्ड।
दिपेन दाइ, मैले भर्खर एउटा ग्रुपमा एउटा कमेन्ट पढेँ होइन, अब एसजिआइसी बुलमा 10,000 पुग्दै भनेर कमेन्ट गरिरहेछन्।
एसजिआइसी त नपुग्ला हजुर, हाई तपाईँको यो फाइनेन्सको मुकाबले धेरै हाई क्याप भए यिनीहरू होइन। सो तपाईँले त्यसलाई चाहिँ 10,000 सोच्न गाह्रो हुन्छ, बरु फाइनेन्सलाई सोच्न पाइन्छ।
भनेपछि यसपालि सबैभन्दा महँगो फाइनेन्स भनेको जेएफएलै होला जस्तो लाग्छ मलाई चाहिँ।
जेएफएल
जेएफएल
सेकेन्ड हाइएस्ट भन्न मिल्छ, सबैभन्दा महँगो त नहोला।
ए हजुर, मलाई त्यस्तै लाग्दैछ।
किङ त एनएफएस नै हो।
दिपेन्द्र दाइले भन्नुभयो बुलमा बढ्यो भने 5,000 10,000 भन्नुभयो, घटे के भएर बेरिस लाएर घट्यो भने कतिसम्म आउने एक्सपेक्ट गर्न दाइ?
बुझिसके अब फाइनेन्सका सेयर होल्डरले घटेमा अझै बढ्छन् फाइनेन्स, यति बुझ्नु भएको छैन?
होइन बेरिस आएन दाइ, बेरिसमा त घट्ला नि, के सोच्नु भयो?
घट्दै अहिले घट्दै घट्दैन हजुर, अहिलेका दामहरू बियरिसमा पनि आउँदैन फाइनेन्सको,
तर मेरो चाहिँ एउटा अनुभव छ दिपेन सर,
दिपेन्द्र सरले त सिएफसिआरलाई फाइनान्सै होइन जसरी छुँदै छुनु भएन।
मेरो चाहिँ एउटा अनुभव छ क्या दिपेन सर, जस्तो के हुँदो रहेछ भने मैले नि साथी लैलैमा लाएर यो एसटिसी चाहिँ ल 20,000 पुग्छ भनेर समथिङ 10,500मा लिएको थिएँ।
बिस्तारै सबैको पाला आउँछ।
तर त्यो यसरी घट्यो कि त्यो जुन आगो भुसमा सल्किन्छ नि, त्यसै गरी सर हुँदै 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 3500मा आयो। अब पछि केही सिप लागेन, त्यस्तै पऱ्यो मलाई, अवस्था पनि त्यति बेला त्यस्तै भयो। मैले 4800मा लगेर बेचेँ त्यति बेला होइन, एक वर्ष जति भयो। तर लगभग आधीभन्दा 50%मा लस भएको थियो क्या मलाई। अब यतिखेरसम्म राखेपछि बोनस सोनस प्लस कभर हुने रहेछ यतिखेरसम्म चाहिँ। अब त्यो घटेकै थाहा नहुँदो रहेछ क्या यो बुल बजारमा फेरि महँगो महँगो किनिसकेपछि चाहिँ।
दिपेन्द्र सर, एसजिआइसीमा नि हुनुहुन्छ हजुर?
म छु, पहिलेदेखि प्रमोटरै हो म एसजिएससीको।
दिपेन्द्र सर नमस्कार।
यो पनि के जेएफएल र एनएफएस जस्तै अगाडि बढ्ने जस्तो लाग्छ लाग्दैन सर तपाईँलाई?
अहिले धेरै लङ वे टु गो भन्ने भनिन्छ नि हजुर, अलिक टाइम लाग्छ।
दिपेन्द्र एनएफएस किन्ने डराउने मान्छेलाई के भन्नुहुन्छ?
दाइ हजुर।
उहाँहरूको अधिकार हो डराउने, उहाँहरू डराउँदै बस्नुहुन्छ। हात्ती लम्किँदै गर्छ।
दाइ हजुर। दाइ हजुर, नन लाइफमा एनआइसिएलमा नि हुनुहुन्छ?
छैन भन्छु।
दिपेन्द्र सर, यो फाइनेन्स 32 इन्डेक्स पुग्दै गर्दाखेरि जेएफएल को पालो त्यो बिचमा आउला कि नआउला?
कुनको?
3200 पुग्दै गर्दाखेरि, अल टाइम हाई पुग्दै गर्दाखेरि चाहिँ जेएफएल को बिचमा पालो आउला कि नआउला त्यो टाइम पिरियडमा?
जेएफएल सेकेन्ड हाइएस्ट रहन्छ। एनएफएस पछिको सबैभन्दा बढी महँगो जेएफएल हुन सक्छ।
हस्, thank you.
Thank you.
तर दिपेन्द्र सरको अर्को एकदम बेस्ट स्टक भनेको जिएफसिएल पनि हो जस्तो लाग्छ है मलाई चाहिँ।
जिएफसिएल पनि हो।
सबै कुराले हेर्दा पछि बुल बजारमा गइसकेपछि त्यो फन्डामेन्टल के जति के जति भन्छन् त्यसले मिट गर्ला नि त फेरि।
हो, त्यो पनि होला।
थर्डमा चाहिँ गुफल आउँछ कि क्या हो सर?
अब यस्तो 1 2 3 4 त गर्न गाह्रै हुन्छ, तर फर्स्ट चाहिँ थाहा छ, अरू 2 3 4 हजुरहरूले आफै गर्नुहोस्।
अनि यो छ नि दाइ, यो चापागाई दाइले अघि भन्नुभयो यो समृद्धि फाइनेन्स 490मा पाए किन्छु भन्नुभएको छ। भोलिको दिन यो समृद्धि फाइनेन्स हरियो देख्न पाउँ है दाइ।
ए बाबा, हरियो भइहाल्छ नि, कुन चाहिँ ठुलो कुरा हो।
भोलिको दिन रातो भयो भने त बेइज्जत हुने भयो कि। यो चापागाई दाइले फाइनेन्सको जहिले विरोध गर्नुभयो।
चापागाई दाईको एसपिआर र एसएमएस चाहिँ झार्नै पर्छ है दाइ।
विरोध कहाँ गरेको छु सर, मैले त किन्न पाएन भनेर रोइलो गरिरहेको छु। यसलाई विरोध भनिन्छ।
हो त्यही त, तपाईँहरूले बुझ्नु नै भएको छैन उहाँको हातमा कति रुइरहेछ। तपाईँहरू यसरी बोल्नै हुन्छ यार, हेर्नुहोस् त, गुइँ गुइँ रुँदैछ उहाँको हातमा।
आजको दिन यति भनिदिएको भए यहाँ त हल्लै हुन्थेन त चापागाईजी, रोइलै हुन्थ्यो यहाँ।
दाइ होइन, भोलिको दिन
अहिले त्यत्रो बहस गरियो।
होइन,
होइन,
छ नि दाइ
चापागाईजीको
मैले आज पिआरओएफएल पाइराखेको थिएँ, 85मा आउँदै आएन कि त्यो 90तिरबाट झर्दै झरेन झर्दै झरेन माथि पनि म
समृद्धि फाइनेन्स
फालेर टोखा जानु, उहाँले अलिअलि तपाईँलाई डोनेट गरिदिनुहुन्छ ल।
जाँदै गएँ।
कुनै कुरा सर्किटमा किनिदिए पनि भयो नि सर, के भयो?
अरे हजुर, म आफै किन्न सक्षम छु हजुर, डोनेट गर्नु पर्दैन।
अनि रुनुपर्छ त यहाँ आएर।
त्यही हो, उहाँले फाल्ने बेलामा परियो भने बर्बाद भइन्छ, उहाँले चाहिँ माथि लाने पर्यो बेलामा पर्यो भने चाहिँ मजा आउँछ फेरि टोपी लगाइदिन।
दिपेन दाइ छ नि, भोलिको दिन समृद्धि फाइनेन्स होइन अरू फाइनेन्स सेक्टर घट्यो भने समृद्धि फाइनेन्स एकै रुपियाँ भयो भने हरियो बनाएर राख्नुपर्छ है दाइ।
एक रुपियाँ होइन, सर्किटै लाग्ला नि, किन चिन्ता गर्नुहुन्छ?
आज दिपेन दाइले धेरै नखाँदा त सर्किट लागिरहेछ।
मैले त आज 10 किता पनि खाएको छुइनँ त सर्किट लाग्यो। मैले खाएँ भने त के हुन्छ?
दिपेन दाइले त खान्नै भएको छैन आज।
सर मैले पनि सर्किटमै किने आज।
यो दिपेन्द्र दाइ, यो सिएफसिएलको बारेमा के भन्नुहुन्छ दाइ? सिएफसिएल त को सिएफसिएलमा तपाईँको एग्रेसिभ बाइङ छैन दाइ?
सिएफसिएल म अहिले एग्रेसिभ बायर छुइनँ।
अनि दिपेन्द्र सर नमस्कार, एउटा चिज सोध्न मन लाग्यो। यो एनएफएस को जुन मुद्दा चलिरहेछ नि, यसको यो के हुँदैछ यसको बारेमा?
13 गते छिनोफानो भयो भने तपाईँको 250-300को इपिएस आइहाल्छ सुने अनुसार है।
त्यो त सुनियो सर होइन, त्यसको मेन रिजन चाहिँ के हो? त्यो उसले के को पैसा फिर्ता पाउन आँट्यो त्यो अलिकति तपाईँले भनिदिनु।
एउटा जग्गा जसरी तपाईँले लोन लिनुभयो एनएफएससँग होइन, नेपाल फाइनेन्सबाट गएर लोन लिनुभयो, लोन पैसा तिर्नु भएन, कन्ट्याक्ट पनि आउनु भएन, एनपिएल भयो, एनपिएललाई उसले निलामीमा निकाल्यो, निलामीमा निकाल्दा चाहिँ एउटा टेन्डर पर्यो, पैसा आयो, अब जो मालिक थियो त्यसले मुद्दा हालिदियो, मुद्दा त जे पनि हाल्न पाइन्छ, त्यही हालेको छ, त्यति हो। बुझ्नुभयो?
हजुर हजुर, बुझियो सर, धन्यवाद सर, धन्यवाद।
दाइ त कति वर्ष अगाडिदेखिको पैसा हो?
यति डिटेल मैले सोधेको छुइनँ हजुर, यति थाहा छ।
ब्याजसहित आउने पैसा हो कि पैसा उसको क्यापिटल मात्र हो?
ए बाबा 50 करोड रुपियाँ उठ्ने सुनेको छु होइन, 50 करोड उठ्यो भने इन्टु 4 गरेर 200 करोड, 200 करोड भनेको तपाईँको 300 को इपिएस आइहाल्छ।
300को इपिएस आयो भने त दाइ यो त धेरै नै माथि जान्छ त। त्यसो भन्दा
सुन्नुहोस् नि, इपिएस आए पनि नआए पनि
इपिएस 300 त कुनै पनि छैन नेप्सेमा।
तपाईँले कुरा बुझ्नुभयो, इन्टु 4 भएर आउँछ नि। हजुरले यो पुरा कुरा बुझ्नु पर्यो नि, पुरा कुरा बुझ्नुहोस् है, किनभने फर्स्ट क्वार्टरमा आयो भने इन्टु 4 भएर आउँछ, त्यसैले बढी आउँछ, तर त्यसको अल्टिमेट इफेक्ट चाहिँ तपाईँको 70-80 रुपियाँभन्दा बढी हुन्न।
दिपेन्द्र दाइ,
हजुर।
यो एसजिआइसीलाई तपाईँले कस्तो रूपमा हेर्नु भएको छ?
ए हजुर, म त प्रमोटरै हो, मैले उसलाई राम्रै नजरले हेर्नुपर्छ नि।
हुन्छ कि हुन्न भनेर मात्र सोधेको हजुर।
ए हजुर,
त्यसमा आँखा लाउँदा हुन्छ कि हुन्न भनेर मात्र सोधेको।
आँखा लगाउँदा हुन्छ हजुर, तर अहिले त्यो फुल फ्लेज चल्न अलिक टाइम लाग्ला। अहिले म फेरि मैले भने मेरो फुल फोकस चाहिँ फाइनेन्समै छ है साथीहरू।
अनि यो एनएफएस जस्तै आइसिएफसीको पनि त्यस्तै त्यस्तै थियो कि होइन सर?
ए तपाईँ नजानी भने चाहिँ हुन्न होला नि होइन पछि?
पहिलाको भुलतिर
अब
ए हजुर,
अचानक पैसा आएको थियो नि।
फुल फोकस भन्ने अनि लाख लाख किता राख्नुहुन्छ अनि एसजिआइसीमा सर।
ए हजुर, कस्तो भन्ने भने अब खेल खेल्दाखेरि त्यसै अब झ्याउ लाग्यो होइन, मार्केट डाउन थियो, ल उतातिर लगाइदिउँ भनेर अलिकति त्यहाँ दिइदियो भने के फरक पर्छ र? जसरी हजुरको लागि 10 कित्ता होला, जसले लाख कित्ता राखेको छ उसको लागि 10 कित्ता होला, त्यो लाख कित्ता पनि
अनि दाइले त्यो मलाई चाहिँ त्यस्तो लाग्छ कि दाइले त्यसमा सपोर्ट दिँदै हुनुहुन्थ्यो, कुन चाहिँले आएर हिर्काइदियो जस्तो लाग्छ दाइ।
होइन, त्यो म्युचुअल भयो, कसैलाई प्यानिक थियो त्यसले।
मैले त्यसमा एक महिना अघिदेखि आँखा लाएर बस्या हो क्या दाइ, त्यही भएर आज अचानक मैले देखेँ इन्ट्री जस्तो, त्यही भएर मैले चाहिँ त्यसमा बिस्तारै गरिरहेको छु मैले।
ठिक छ
म एउटा शब्द बोलौँ दिपेन्द्र सर,
हजुर, प्रकाशजी
if you don't mind है।
बोल्नुहोस् न हजुर।
मैले एउटा टर्म बनाएको छु क्या, चारवटा जुन अल्फाबेटको डिएटिए होइन। अब तपाईँले कतिको मान्नुहुन्छ त्यसलाई, मैले चाहिँ के भन्छु भने डिएटिए मिन्स दिपेन्द्र अग्रवालको टेक्निकल एनालाइसिस गर्न जाने भने त्यो मान्छे कहिले ढुक्दैन।
नयाँ कुरा ल्याउनु भयो ल।
दिपेन्द्र सर, त्यो एसजिआइसीको क्या 12,350 किता 41बाट 41मा नि ऊ भएको रहेछ, के भएर हो नि यो साँच्ची त्यो?
म्युचुअल किनेको हो नि, म्युचुअल कसैले भनेको ल मेरो यतिमा लिइदिनुहोस्, हामीले त्यो म्युचुअल गर्थ्यौँ।
ए, त्यो एउटै सेम ब्रोकरबाट हुन्छ त्यस्तो?
किन हुन्न, के फरक पर्छ?
त्यो चाहिँ नेप्सेमा एउटा रेट देखे पनि, नेप्सेमा एउटा रेट देखे पनि रेट चाहिँ सम्झौता अनुसार घटेर हिसाब हुन्छ के हुन्छ त्यसमा चाहिँ?
प्रमोटर सेयर मात्र हुन्न, त्यस्तो के होइन। उसले म बाई बसेँ, उसले दियो, त्यति त हो।
दिपेन दाइ, यो सिएफसिएलमाबाट अब के गर्ने दाइ? यो सिएफसिएलमा मेरो 605को बाइङ थियो, तपाईँको एग्रेसिभ बाइङ छैन, यसमा टाइम लाग्ला दाइ कि सिफ्ट गर्दा हुन्छ दाइ?
सिफ्ट गर्नु पर्दैन, आउँछ, समय आउँछ, वेट गर्नुहोस् नि।
अब एक हप्ता कुर्नु न, 3250 कुर्ने बित्तिकै त आइहाल्छ सबै।
Thank you दाइ।
दाइले डेभलपमेन्ट ब्याङ्कले चाहिँ कसरी हेर्नु भएको छ? आफ्टर फाइनेन्स डेभलपमेन्ट ब्याङ्क चाहिँ कतिको पोसिबल पोटेन्सियल छ दाइ?
होइन, राम्रो छ। म त भन्छु डेभलपमेन्ट ब्याङ्क बेस्ट हो। मसँग 8-10 लाख किता छ डेभलपमेन्ट ब्याङ्कहरूको हो। तपाईँको त्यस्तै
दाइ तपाईँ डेभलपमेन्ट ब्याङ्कमा यो एमडिबीमा पनि हुनुहुन्छ, एमडिबी पनि 670 80 पुगिसक्यो नि।
म छुइनँ एमडिबीमा छ।
दिपेन्द्र सर नमस्कार।
सर यहाँ जस्तो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ
तपाईँ कर्णाली विकास ब्याङ्कमा हुनुहुन्छ दाइ?
छु म।
हजुरले यसो हजुरको मनदेखि चाहिँ स्ट्रङ रूपमा भन्नुपर्दा चाहिँ अलि बढी जस्तो तपाईँको प्रोफिट दिने आधारमा चाहिँ हजुरको रोजाइमा चाहिँ कुन चाहिँ पर्छ सर डेभलपमेन्ट ब्याङ्कमा?
मैले डेभलपमेन्ट ब्याङ्कको पुरै एनालाइसिस गरेको छुइनँ हजुर, तर
हजुरको होल्डिङ भएकोहरू चाहिँ भनिदिनु त।
मेरो होल्डिङ 6-7 वटामा छन् हजुर।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
सर, हाम्रो यो अहिले सेक्टर वाइज हेर्दाखेरि जस्तै हाम्रो फाइनेन्सको चाहिँ 40-41 अर्बको रहेछ होइन सर? जस्तै यो होटेल लाइन चाहिँ हाम्रो फाइनेन्सभन्दा नि कम रहेछ, लगभग 10 अर्ब जस्तो। तर होटेलमा चाहिँ हजुरले कसरी हेरिराख्नु भएको छ सर? हजुरले केही हेर्नुभएको छ कि नै?
मैले होटल हेरेको छैन, किनभने फेरि मैले भने 40 अर्ब अहिले पुगेको छ तपाईँको फाइनेन्स, जबकि होटल चाहिँ तपाईँको जम्मा 3वटा होटल कि 4वटा होटल लिस्टेड छ। त्यसैले गर्दा होटल चाहिँ तपाईँको त्यसको क्याप कम्ती छ, कन्सिस्टेन्सी पनि कमी छ होइन। प्रमोटरले जहिले पनि सेयर फाल्न सक्छ। सो जहाँ प्रमोटर अनलक भएको हुन्छ त्यहाँ म छेड्दिनँ। त्यो मैले एउटा सिम्पल रुल बनाएको छु आफ्नो लागि।
Okay sir,
Dipendra दाइ, तपाईँ यो हाथवे इन्भेस्टमेन्टतिर हुनुहुन्छ सर?
हस्, thank you.
ए बाबा, सिम्पल राख्नु पर्यो नि। म फाइनेन्समा छु, फुल टाइम फाइनेन्समा छु, फाइनेन्समा रहन्छु, कुरै सिद्धियो। कहिलेकाहीँ यसो एक दिनको लागि यता उता गइदियो भने त अर्कै कुरा। जसरी हामी सधैँ दाल भात खान्छौँ, कुनै दिन गएर यसो मोमो खाइन्छ नि, त्यस्तै त हो नि।
दाइ तपाईँलाई पनि यो सर्किट लाग्दा कस्तो लाग्छ? हामीलाई त खुसीले एकदम नाचौँ नाचौँ जस्तो लाग्छ। तपाईँ अब एज अ अपरेटर कस्तो लाग्छ तपाईँलाई चाहिँ आफ्नो कम्पनी सर्किट लगाउँदाखेरि?
मलाई सिम्पलै लाग्छ, त्यस्तो नाचु नाचु भनेर कहिले सोच्दिनँ। मेरो काम हो, मेरो जब हो, म गरिरहेको छु, त्यसमा के नाच्नु र।
दिपेन्द्र सर, मेरो एउटा क्वेसन आयो होइन, तपाईँले जुन फाइनेन्स सेक्टरका चाहिँ स्क्रिप्टहरू चाहिँ अब भनौँ स्टकहरू चाहिँ 5,000देखि 10,000सम्म पुग्छ भनेर चाहिँ तपाईँले भन्नुभयो, कि त्यसलाई त्यसको जुन कमाइले के अरे जस्टिफाई गर्छ त फाइनेन्सहरूको जुन अब
कमाइले त हजुर कुनै पनि स्क्रिप्टलाई जस्टिफाई गरेर आएको छैन अहिले। कुन चाहिँलाई जस्टिफाई गरेर आएको छ ल मलाई भनिदिनुहोस् त, एउटा स्क्रिप्ट भन्नुहोस् त।
अरू युएनएललाई हामीले इक्जाम्पलको रूपमा लिन सकौँला नि त।
युएनएल पनि तपाईँको मेरो ख्यालबाट 1000-1200 रुपियाँ कमाउँछ होइन, अनि दाम त 52,000 छ नि हजुर, कसरी जस्टिफाई?
हजुर, र पनि अब त्यो घट्दाखेरि त तपाईँको कम्पेरिटिभली घट्दाखेरि त त्यो 100, 150, 200, 400, 500तिर त आइपुग्दैन नि त।
होइन, 100, 150, 200 रुपियाँमा आउँछ जस्तो लाग्छ तपाईँलाई फाइनेन्स? यो पल्टको बियरमा पनि म तपाईँलाई स्पष्ट गरिदिन्छु, यो पल्टको बियरमा पनि होइन कुनै फाइनेन्स 500 भन्दा तल हुन्न।
त्यही त मैले मेरो क्वेसन चाहिँ त्यसको रिजन चाहिँ के होला त सर? कि अब फाइनेन्सले पनि क्यापिटल बढाउनेतिर हो कि अथवा मर्जरतिर जाने हो कि?
अब बुझिसक्यो, त्यस्तो होइन। मर्जर गयो भने त उल्टै प्राइस घट्छ हजुर। क्यापिटल बढायो भने पनि तपाईँको इपिएस डाइल्युट हुन्छ, त्यसको पर्चेजिङ पावर हाम्रो कमजोर हुन्छ त्यो स्क्रिप्टको लागि होइन। कुरा यति सिम्पल हो कि तपाईँको अब जुन एवेरनेस छ एबाउट फाइनेन्स, त्यो मैले अहिले जुन देखिरहेको छु त्यो पहिला कहिले पनि देखेको थिएन। आज 146 करोड रुपियाँ कारोबार भएको छ फाइनेन्समा। फाइनेन्समा व्यापक पैसा आइरहेछ।
विदेशबाट पैसा आइरहेछ, हामीसँग केही डाटाहरू छन् जहाँबाट हामी आश्वस्त हुन ठाउँहरू छन् कि फाइनेन्स भनेको अबको दिनहरूमा 500 भन्दा तल इभन नराम्रा फाइनेन्सहरू पनि रहन्न। मतलब बियरको टाइममा, बुलको टाइममा होइन, बियरको टाइममा 500 भन्दा तल नराम्रो फाइनेन्सहरू पनि आउँदैन।
अब समग्रमा दिपेन्द्र एकचोटि नेप्से चाहिँ अब भोलि पर्सि के होला, अब फाइनेन्स त त्यसै बढिहाल्छ होइन, एकचोटि नेप्सेको बारेमा पनि भनिदिनु। अनि मौद्रिक नीति पर्सि शुक्रबार आउने हो।
त्यस्तै सुनिरहेको छु शुक्रबार आउँछ होइन, तर म स्योर छुइनँ अब, तर यो शुक्रबार आउनु पर्ने भन्ने जस्तो लाग्छ। अस्ति पनि मैले भनिरहेको थिएँ मौद्रिक नीति थुप्रैपल्ट एनाउन्स हुन्थ्यो र जहिले पनि क्यान्सल हुन्थ्यो। मैले यही कुराहरू राखेको थिएँ साथीहरूलाई। र जहाँसम्म मार्केट देखिरहेको छु म स्ट्रङै छु, स्ट्रङ बुलिसमा छु, तर करेक्सन चाहिँ एउटा वेटिङ छ, 100-150 पोइन्टको करेक्सन आउनु पर्ने, अनि त्यसपछि मुभ भयो भने बढी राम्रो हुन्छ जस्तो मलाई लाग्छ है। अब म गलत हुन सक्छु यो कुरामा, म गलत भए अझै राम्रो।
भोलि ठिकै छ, भोलि हामीले नेप्से चाहिँ हरियो देख्न पाउँछौँ कि पाउँदैनौँ होला नेप्से चाहिँ?
मलाई यसको बारेमा आइडिया छैन, तर जुन हिसाबले आज मार्केट देखाएको छु भोलि तपाईँको करेक्सन आउने चान्सेस बढी छ। अस्तिको किताहरू पनि आइसके मान्छेहरूको खातामा। सो बृहस्पतिबार पनि छ, ब्रोकरहरूले अलिकति प्रेसर पनि गर्छ तपाईँको सेटलमेन्ट गर्नको लागि होइन, त्यसले भोलि करेक्सन चाहिँ आउन सक्छ, तर नआएकै राम्रो।
होइन, रातो र हरियोले म्याटर गर्छ र तपाईँ नेपाल लाइफ इन्सुरेन्सको चार्ट एकचोटि हेर्नुहोस् त, रातो रातो क्यान्डल बनायो भने माथितिरै गएको छ त।
होइन, मैले फेरि भने मलाई त रातो हरो हरियो र इन्डेक्स 2400 2500 2000ले फरक पार्दैन, तर साथीले क्वेसन सोध्नुभयो त्यसको मैले जवाफ दिएको।
तै भोलि लाइक नेप्सेमा करेक्सन आयो भने लाइक फाइनेन्समा नि आउला कि के छ हजुरको प्रिडिक्सन?
करेक्सन आयो भने त फाइनेन्स तपाईँको 100 पोइन्टले बढ्ला नि हजुर। सबैजना फिर्ता आउन कोसिस गरिरहेछन्। फाइनेन्स हाई क्यापमा छिरेका साथीहरूको पैसा त्यहाँ गइसकेको छ होइन।
सही भन्नुभयो दाइ।
प्रकाशजी एकचोटि माइक अफ गरिदिनु होला। हाई क्यापका मान्छेहरू अब फिर्ता आउन खोजिरहेछन् होइन, त्यो फिर्ता आउनको लागि होइन उनीहरूले अब प्रफिट बुकिङ गर्नु पर्यो। प्रफिट बुकिङ चाहिँ तपाईँको जहिले पनि करेक्सनमा हुन्छ। करेक्सन प्रफिट बुकिङ गरेर फाइनेन्सतिर आयो भने एउटा ठुलो र्याली फाइनेन्समा आउन सक्छ मलाई जस्तो लाग्छ है। प्रकाशजी ल भन्नुहोस्।
यस्तो अब नेप्से इन्डेक्स अब करेक्सन आइसके पनि त्यसको लागि त सबै सेक्टर त करेक्सनमा जाँदैन, त्यसलाई रिजेक्ट गरिरहेको हुन्छ कुनै पनि सेक्टरले। त्यो एउटा फाइनेन्स देखिया छ, इन्सुरेन्स पनि देखिया छ, त्यो चिज चाहिँ हामीले हेर्नु पऱ्यो क्या। नेप्से जेसुकै होस् न, हाम्रो मतलब भएन नि।
पर्फेक्टली राइट, सही भन्नुभयो प्रकाश सर। ल साथीहरू, अब मलाई अलिअलि झ्याप झ्याप हुन थाल्यो होइन।
सर।
हजुर
सर, हामी जेएफएलमा अहिले वेट मात्र हो सर।
वेट गर्नुहोस् नि, फरक पर्दैन, अहिले धेरै माथि छ यात्रा, अहिले नै आत्तिनु पर्ने अवस्था छैन केहीमा है। अहिले हामी सुरुवाती फेजमा छौँ साथीहरू, अहिले डराउनु पर्ने कुनै अवस्था छैन। र भोलि करेक्सन आए पनि, सन्डे करेक्सन आए पनि जाने माथि नै हो, किनभने एकदम स्ट्रङ फन्डामेन्टलहरू बनिरहेछ जसको आधारमा मार्केट उफ्रिन्छ जहिले पनि। सो त्यो कुराहरू म शुक्रबार मौद्रिक नीति आएपछि तपाईँहरूसँग डिस्कस गर्छु। अहिलेको लागि आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
अनि डेली होइन सर?
डिभोर्स भएको भन्ने कुरा त भएको थिएन। दिपेन्द्र सरको कुरा सरले काट्न सक्नुहुन्न, जे भने पनि अँ अँ भन्दै जानुहुन्छ भन्ने कुरा भएको थियो।
दुईचोटि सर्किट लाग्यो त मैले के गरौँ?
त्यो एससिआइसीको के
क्यान्डल बनायो भने माथितिरै गएको छ त।
होइन, मैले फेरि भने मलाई त रातो हरो हरियो र इन्डेक्स 2400 2500 2000ले फरक पार्दैन, तर साथीले क्वेसन सोध्नुभयो त्यसको मैले जवाफ दिएको।
किन साथीहरू चुपचाप बोल न।
तै भोलि लाइक नेप्सेमा करेक्सन आयो भने लाइक फाइनेन्समा नि आउला कि के छ हजुरको प्रिडिक्सन?
सुनसान भयो। अब नेप्सेमा गएपछि अब त्यो भएर
करेक्सन आयो भने त फाइनेन्स तपाईँको 100 पोइन्टले बढ्ला नि हजुर। सबैजना फिर्ता आउन कोसिस गरिरहेछन्। फाइनेन्स हाई क्यापमा छिरेका साथीहरूको पैसा त्यहाँ
सही भन्नुभयो दाइ।
चापागाईजी बोल्नु भएको छ।
गइसकेको छ होइन। प्रकाशजी एकचोटि माइक अफ गरिदिनु होला।
अनि सर कि साँच्चै एनएफएस उड्ने हो त?
हाई क्यापका मान्छेहरू अब फिर्ता आउन खोजिरहेछन् होइन। त्यो फिर्ता आउनको लागि होइन उनीहरूले अब प्रफिट बुकिङ गर्नु पर्यो। प्रफिट बुकिङ चाहिँ तपाईँको जहिले पनि करेक्सनमा हुन्छ। करेक्सन प्रफिट बुकिङ गरेर फाइनेन्सतिर आयो भने एउटा ठुलो र्याली फाइनेन्समा आउन सक्छ मलाई जस्तो लाग्छ है।
सरले जेएफएलको बारेमा के भन्नुभयो, कति दिन लाग्छ होला टाइम बढ्नलाई?
एक हप्ता, एक हप्ता।
प्रकाशजी ल भन्नुहोस्।
यस्तो अब नेप्से इन्डेक्स अब करेक्सन आइसके पनि त्यसको लागि त सबै सेक्टर त करेक्सनमा जाँदैन, यसलाई रिजेक्ट
ए
किनभने एकदम स्ट्रङ फन्डामेन्टलहरू बनिरहेछ जसको आधारमा मार्केट उफ्रिन्छ जहिले पनि।
अहिले त जुन सेक्टर किने पनि फाइदै छ अब हामीहरूले कमर्सियल ब्याङ्कहरूलाई हेर्दा गर्दा अस्ति नै 135-40मा आउँदा 150मा आउँदा कमर्सियल ब्याङ्कहरूले मिनिमम दुवै गरेर लगभग 50% रिटर्न दिइसक्यो धेरै कमर्सियल ब्याङ्कहरूले।
सो त्यो कुराहरू म शुक्रबार मौद्रिक नीति आएपछि तपाईँहरूसँग डिस्कस गर्छु। अहिलेको लागि आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
हेर्नुहोस्, यति बेला यो सेक्टर भन्ने नै छैन, जुन जुन सेक्टरमा गएर किने पनि लस चाहिँ हुँदैन सर। अलि सबै हाई क्याप लो क्याप सबै चलिरहेछन् यति बेला। अब
त्यो त हो। अब हेर्नु, फाइनेन्स भन्दा भन्दै भन्दा भन्दै सुरुमा जिएफएलमा फस्यो, त्यसपछि फेरि पिएफएलमा फस्यो, अब फेरि अब जेएफएलमा पनि उस्तै उस्तै देखिरहेछ।
विचार गर्ने कुरो मैले भने नि अघि 10,000को एसटिसी 4800मा पनि बेचियो। अब त्यो आखिरमा महँगो किनिन्छ भने अब विचार गरेरै किन्नुपर्ने हुन्छ। त्यो भएको हुनाले हिसाबले अब अहिले जुन सेक्टर किन्दा पनि फाइदा चाहिँ फाइदै छ। अब बढेको स्टकहरूमा चाहिँ अलिकति डराउनु पर्ने अवस्था पनि छ। फेरि घटेपछि यस्तो हुन्छ कि 4 दिन 5 दिनसम्म बेच्छु भनेर नसोचे पनि हुन्छ फेरि धेरै बढेका कम्पनीहरू चाहिँ।
मलाई लाग्छ यो सरले एनएफएस प्रति ऊ सिएफसिएल प्रति चासो नै दिँदैन त। सिएफसिएल पनि सरकै स्टक होइन त है? तर जस्तो अब जिएफसिएलहरूमा सरको एग्रेसिभ बाइङ छ, त्यस्तो सिएफसिएलमा आउँदै आउँदैन त एग्रेसिभ बाइङ। फेरि सरले भनिरहेको छ कि मेरो यो मैले जुन होल्डिङ छ मेरो यसमा सिएफसिएलमा म छु भनेर भनिरहेको छ।
तर हजुरहरूले जुन सेक्टरमा लगानी गर्दा पनि यो होइन सबैमा छरेर गर्नुभयो भने चाहिँ एउटा नबढ्दा एउटा बढ्ने, एउटा नबढ्दा एउटा नबढ्ने त्यो भएको हुन्छ। जस्तो एउटैमा हुँदाखेरि चाहिँ सेक्टर घट्यो भने चाहिँ फेरि स्वाट्टै हुन्छ।
बढ्छ सर, सबै बढ्छ, किन आत्तिनुहुन्छ?
पो भयो क्या रुम। हेलो हेलो प्रकाश दाजु, सुत्दै खान सबै यो रुम मात्रै ओपन छ यार।
भनौँ न सर, हामी उठिरहेछौँ।
ए त्यो अघिल्लो बुलमा पनि हाम्रो दाजुसँग कुराकानी भएको थिएन र तपाईँहरूको? अघिल्लो भएको थियो भने 3200 पुग्ने बुलमा पनि
भएको थियो नि सर। हजुर हजुर
भएको थियो नि, यिनै कुराकानी हुन्थे त यस्तै। त्यो दरबार ए यो हाउसको नाम पनि यही थियो अघिल्लो बुलमा पनि, 3 वर्ष अगाडि, 3 3.5 वर्ष अगाडि पनि यस्तै कुरा हुन्थे।
हजुर।
अब हिस्ट्री रिपिट हुने हो कि अलि फरक किसिमले हुने हो, त्यो कुरा त्यही हो, स्पष्ट त सकेर कि त अघिल्लो बुलमा नभोगेको कुरा भए नयाँ कुरा त होइन नि त यो त।
एउटा कुरा त के बुझ्नु पर्यो भनेपछि सर, अब अहिले चाहिँ भर्खरै बुल स्टार्ट भइरहेछ।
हो हो,
पहिले 3200को मार्केटमा कुरा गर्नु र
अहिले चाँडै स्टार्ट भएको छ। पहिला लगभग 2600-2700 हुँदा लास्ट लास्ट फेजमा 3200 पुगेको थियो के अरे, लास्ट लास्ट फेजमा यही कुरा हुन्थ्यो होला, त्यही त हो फरक।
हो। अब तपाईँ यस्तो बुझ्नु न, जब क्लब हाउसमा 7-8 हजार यो ग्रुपमा हाम्रो जोइन भयो भनेपछि तब बुझ्नुहोस् कि त्यो बेच्ने बेला हो भनेर। अहिले त कति छ र मान्छे? 400-500 छ। अहिले त किन्ने बेला हो यो।
हो हो हो, किन्ने बेला हो कि बेच्ने?
यसो अहिले त किन्ने बेला हो, यसरी बुझ्नु।
अँ अँ होइन
जब 7-8 हजार पुग्ला तब चाहिँ हाम्रो बेच्ने बेला हुन्छ भन्ने सोच्नुहोस्।
हो हो, त्यो त हो, त्यो त होइन होइन अहिले त्यहाँ त्यो फाइनेन्सको विषयमा कन्फ्युज भयो जस्तो गर्नुभयो कि अरू।
है सर फाइनेन्समा हुनुहुन्छ होइन, दिपेन सरले अब त्यति साह्रो आफू पनि फाइदा खाउँ र सँगै आफ्नो साथीभाइहरूलाई पनि फाइदा नै दिउँ भन्ने सोच्नुहुन्छ जस्तो लाग्छ मलाई।
होइन त्यो त राम्रै हो, तर अघिल्लो बुलको पनि त उहाँले एन्सर दिनुपर्ने होला क्या।
अब हजुरले कसरी बुझ्नुहुन्छ होइन, अब मैले त यसरी बुझिरहेको छु। त्यो त अघिल्लो बुलको अब कसरी, उहाँ पनि त अब ट्रेडर नै हो, उहाँले पनि अब घाटा खाएर हामीलाई फाइदा दिने कुरा हुँदैन, उहाँ सँगसँगै हिँड्नु पऱ्यो कि हामी पनि, यसरी बुझौँ न।
उहाँ पनि ट्रेडर हो त, त्यो त हो, सँगै हिँड्नु पर्यो ठिक कुरा गर्नु। अघिल्लो बुलमा ट्याक्क हजुरलाई त थाहा छ, मैले बताउनु परेन, ट्याक्क 3 बज्न अगाडि आइसिएफसी 1100-1200 पुग्दाखेरि 5 मिनट अगाडि सर्किट लाग्ने।
उहाँसँगै हिँड्नु पऱ्यो कि हामी।
गोर्खा फाइनेन्स 1400 पुग्यो हो, अनि अहिले बियरिसमा त आयो 250-300मा त आयो क्या होइन र गोर्खा फाइनेन्स
आयो नि सुरुमा, त्यो बेला सरले किन्नु पनि त भन्नुभएको थियो नि।
भन्नुभएको थियो, त्यो त हो, त्यो चाहिँ भन्नुभएको थियो, हामीले विश्वास नगर्ने कुरा हाम्रो कमजोरी
जसले 200-250मा किन्यो त्यसले अहिले कति प्रफिट कमायो त्यो पनि सोच्नु न।
हो हो हो, त्यो त हो, त्यो त हो, त्यो कुरा चाहिँ हो।
यसरी बुझौँ कि अब समरीमा एउटा कुरा के बुझौँ भनेपछि सरसँगै हिँड्न सक्नु पर्यो, तर उहाँले कसैलाई केही कुरा त भन्नुहुन्न। मेरो विचारमा म पनि उहाँको लिसनर नै हो है, म कोही पनि होइन, उहाँको लिसनर नै हो म पनि, खालि उहाँलाई
पहिला त्यो गोर्खा फाइनेन्स 1400 पुग्दा अरू फाइनेन्सको मूल्य 400-500को हाराहारी थियो, तर अहिले सँगसँगै अरू फाइनेन्स पनि दौड्ने भए। बरु यसरी बुझ्न सक्नुहुन्छ।
अब गोर्खा फाइनेन्स पनि बढ्ला। अब मलाई 27 गते त उसको कन्भर्सन छ क्या हो, अब खै अब 20 गतेबाट बढ्छ कि जस्तो पनि लाग्छ है। अब सरको यस्तो, अब सरलाई थाहा होला बढी कुरा त।
अँ हुन त त्यो सबै कुरा एउटै हो, उहाँले अहिले भन्नुभयो ठिकै हो। अब युनिलिभरलाई 55,000 पुऱ्याउने पनि निश्चित मान्छेहरूले हो, अब त्यो सप्लाई नदिएर पुग्ने हो।
त्यही त नि,
त्यो अरू तिनी एसटिसी हिजो 600 हजारमा खेलेकाको 20-22 हजार पुऱ्याउने पनि त्यो पनि कुरा एउटै हो। सबै कुरा उस्तै उस्तै हो मार्केटमा, सबै कुरा जायज हो, ठिकै हो।
सबै कुरा जायजै हो, सही भन्नुभयो।
अब यसमा दाइ देखिनु भयो, उनीहरूले अब क्वेसन गर्ने कुरा भएको र सबैले
हो कि त हामी लाग्नै उहाँको गल्ती त हुँदै होइन नि त, कि त हामी लाग्नै भएन उहाँको, किन हामीले सुनिराख्नु होइन, कि त सुनिरहेछौँ भनेपछि हामीले उहाँलाई गल्ती पनि देखाउनु भएन।
अब त्यसमा देखिएको पत्र छैन। हो हो, होइन त्यो त धेरैवटा स्क्रिप्ट छन् नि खेलाडी त, प्रत्येक अब बुल आउँदै त धेरै स्क्रिप्टहरूमा खेलाडी छन्।
हो, तर उहाँको स्क्रिप्टमा बस्दाखेरि जे होस् घाटा त्यति भए पनि त्यति साह्रो चाहिँ घाटा हुँदैन र त्यो जे होस् घाटा पनि मेकअप भइहाल्छ ढिलो चाँडो, यति चाहिँ हो एउटा कुरा।
त्यो त हो।
उहाँ चाँडै नै अब निस्केर जाने कुरा भएन। अब अहिले भर्खर सुरु भएको 5-6 महिना भयो, बुल सुरु भएको 3-4 महिना भन्नु पर्यो होइन।
हजुर,
रहनुहुन्छ अझै 5-6 महिना त कम्तीमा रहनुहुन्छ। उहाँले सेल गरे पनि अब 5-6 महिना पछि होला।
मलाई त लाग्दैन उहाँ फाइनेन्सबाट निक्लिनु होला भनेर। कहिलेकाहीँ फ्यास्स फुस्स यताउता जानु होला होइन, तर मेन भनेको फाइनेन्स त धानेकै उहाँले हो नि। एउटा कुराले भन्दाखेरि
त्यस्तो त होइन, फाइनेन्समा उहाँ ननिस्किएको भए आइसिएफसी 1100बाट 500मा आउन्न त अघि पनि। गोर्खा फाइनेन्स पनि 1400 पुगेर त्यति तल झर्दैन त्यो। त्यो त सब भन्ने कुरा, तर बुलसम्म रहनुहुन्छ।
त्यही त,
अब यतिको सँगै कुराकानी गर्न पाइने मान्छे भनेको हामीले साथ पाएकै हो।
त्यो त किन्ने बेच्ने त भइरहेको छ नि, आफूले त्यही त भनेको, आफू त्यही अनुसार हिँड्न सक्नु पर्यो कि। अब उहाँले तपाईँलाई अब 200बाट किनेर एनएफएसलाई 200बाट किनेर 2000सम्म त किन्दै किन्दै मात्र राख्नु त हुने होइन, उहाँले किन्दै बेच्दै किन्दै बेच्दै त गर्नुहुने हो।
सक्नु पर्यो। त्यो समाज
अब त्यही अनुसार आफू हिँड्नु पऱ्यो। दुई चार दिन घट्ने बित्तिकै आफू है आत्तिहाल्नु त भएन नि।
भएन। बुल मार्केट रहन्जेल
त्यही त, पेसेन्स चाहियो कि अलिकति, यसो आफूसँग क्षमता हुनु पऱ्यो, कुर्ने क्षमता राख्नु पऱ्यो, बढाउनु पऱ्यो। हामी पनि त्यही त हो नि, कुरिरहेको हो, हामीले पनि कुन सा फाइदा कमाएर बसिरहेछौँ र।
होइन। तपाईँले अलि लो बटममा किन्नुभयो कि?
लोबाटमा कहाँ किन्नु एनएफएस, हामीले पनि 800बाट किन्न थालेको, आज पनि किनियो नै।
म त त्यति बेला त्यो क्लब हाउसमा नआउने, मलाई अब स्टकले धेरै घाटा लगाएको थियो, अनि क्लब हाउसै नसुन्ने गरे उनीहरूले। म 3 महिना अगाडि इन्ट्री गर्न पाए भए त मैले छिरिहाल्थेँ। किनभने अघि पहिला बुलमा पनि आइसिएफसी त्यही 400 हुँदा भन्नुभएको थियो, त्यति बेला विश्वास गरिएन। ऊ त्यो बेला बटममै भन्नुभएको थियो, अहिले पनि सही टाइममा भन्नुभएको रहेछ हुन त।
त्यही त, सही टाइम त सही टाइम भन्नुहुन्छ, आफूलाई त्यस्तै डर त लाग्छ नि, त्यस्तै त हो नि। अब आज एनएफएस कहाँ पुगिरहेको थियो, 1200-1300 पुगिरहेको थियो।
त्यो टाइममा
अब यति, अब यो बेच्ने बेला हो कि किन्ने बेला हो भनेर हामीले त अनुमानै गर्न सक्दैनौँ नि त, समस्या त पर्छ हो त्यो पनि।
कन्फ्युज। त्यो 1200को होइन, मसँग भए त मेरो कथा अर्कै, मैले उत्ताइदिइहाल्थेँ।
त्यही त, तर हामीले त अब थपिरहेको छौँ, हेर्नु 800मा पनि किनेकै थियौँ, अहिले पनि थपिरहेको छु, बेचेको छैनौँ।
भएन, पुग्छ पुग्न त, त्यो त दोब्बर हुने कुरा त त्यो त सामान्य कुरा भयो। अरू स्क्रिप्टमा पनि दोब्बर हुन्छ त्यो दाइले जुन।
हेरौँ, अब दोबर भयो राम्रै भयो क्यारे होइन, नत्र अब त्यस्तै लाग्यो भने चाहिँ कुनै दिन सर्ट गरौँला क्यारे।
होइन, अहिले बटममा भएको अरू स्क्रिप्टमा पनि दोब्बर हुने चान्स त छ। कोही खेलाडी जो अब पसेका छन् त भित्रभित्र को को छन् थाहै हुन्न, मार्केट समुद्र हो।
हो नि,
अरू सामान्य तिनी सस्ता स्क्रिप्टमा नि हुन्छ दोब्बर त। हाम्रो रिटेलरको समस्या होल्ड गर्न नसक्ने समस्याले गर्दा हो दोब्बर नहुने।
त्यही त नि,
होल्ड गरेर चुप्पो लाएर बस्यो भने त दोब्बर हुन्छ।
त्यो चुप्पो लाग्नु पऱ्यो कि।
मैले अघि यहाँ कसले सोध्दै थियो, त्यो समृद्धि फाइनेन्स किन्छु किन्छु भन्दा भन्दै रेल फुस्क्यो, 20% गइहाल्यो माथि।
आज मैले सर्किटमै किनेको त्यो समृद्धि फाइनेन्स। अब के भन्नुहुन्छ, अब हिजो दिव्य दाइले किन्नु भएको छ क्यारे होइन, ढिलो चाँडो त त्यो बढ्ने नै हो, किनभने घाटा त हुँदैन, 5-10% भयो भने प्रफिट त आउला नै।
ए ठिकै। आउँछ त आउँछ, के लिएर आउँछ त्यसमा। त्यो ऊभन्दा तपाईँले त्यो एनएफएस साटेर समृद्धितिर गयो भए हुने।
आज होइन एनएफएस पनि थप्यो आज, समृद्धि पनि थप्यो, दुइटै थप्यो।
त्यो पनि ठिकै हो, तर समृद्धिमा गेन बढी होला तपाईँलाई एनएफएस चल्यो भने।
खै अब हेरौँ क्यारे। 800बाट किन्न थालेको, अब गेन त गेनै छ होइन, त्यही पनि किन्दै जाऊँ न, के कस्तो हुन्छ।
800बाट भनेपछि 30-35% गेन रहेछ।
गेन छ, अब बिचमा पनि त किन्ने हो नि त, 900मा पनि किन्ने होला अलिकति। जे होस् हिजोको कुरा अनुसार, हिजोको कुरा सुनेर आज किन्ने हो, अब कस्तो हुन्छ हेर्दै जाउँ।
त्यो अन्धाधुन्द किन्नु भन्दा त्यस्तै किन्नु ठिक हुन्छ।
हाम्रो त्यही हो,
सरले टाइममा सोध्नु भएको रहेछ, मैले त अब रेल छुटिहाल्यो।
अरू किनेर के गर्नु नि, खालि कहिले कहिले साइडवेजमा हिँडिन्छ,
अरूमा को छ के छ के थाहै हुन्न। त्यसको
साइडवेजमा हिँडेपछि पैसा निकाल्न गाह्रो हुन्छ, त्यस्तो समस्या हुन्छ नि त।
अरू किन्नु भनेको हावामा चले जस्तो को के छ कहाँ पुग्छ के एउटा चाहिँ नि पछाडि ब्याग दिने मान्छे छैन कोही, त्यसमा सजिलो छ
हो, अब फाइनेन्समा एउटा राम्रो के छ भने चाहिँ क्यापिटल गेन राम्रो हुन्छ यसमा, अब त्यो बोनसको त्यति झन्झट हुँदैन होइन।
होइन। बोनस त छैन कसैको, बोनसको क्यापेसिटी छैन कुनै फाइनेन्सको नि।
अब यसमा क्यापिटल गेन मात्रै हो अलिकति,
अब बलियो फाइनेन्स अघिल्लो वर्षको
हामीलाई चाहिने नै त्यही हो।
क्यापिटल गेन हो चाहिने त्यो बोनस त्यो 10-15% बोनसले के हुन्छ त्यो?
हामीलाई चाहिने त्यही त नि, पछि अझै त्यो रिकल भइहाल्छ क्यारे।
पढाइसके जस्तो हुन्छ त्यो बोनस त हामीलाई भारी बोकाएको कुरा हो।
त्यही त नि,
एसएफसिएल 20% बढ्यो मैले हेरेको भाउबाट, धेरै दिन बसेको थियो।
बढ्यो नि, के गर्ने अब सुरुबाट लागेको भए त राम्रै कमाइन्थ्यो क्यारे होइन। बिचमा त्यस्तै त हो नि, कहिलेकाहीँ अपसेट भइन्छ क्यारे, अपसेट भइन्छ, कहिलेकाहीँ रिस पनि उठ्छ।
400।
तर त्यस्तै आफ्नै कारणले हो क्यारे बाई गरेको होइन, उहाँलाई दोष दिने कुरा हुँदैन, कसैले कसैले कसैलाई दोष दिने कुरा हुँदैन कि यहाँ।
तर आफूले पनि सँगसँगै अलिकति सोल्टाउँदै सोल्टाउँदै जानुपर्छ,
हो खालि हो अपरेटरसँग सँगै हिँड्न सिक्नु पऱ्यो कि हामीले, सँगै त हिँडिँदैन होला, त्यही पनि 6-7% तलमाथि भयो भने केही फरक परेन क्या।
सँगै हिँड्नु पर्छ, नजिक नजिक हिँड्नु पर्यो। अब सबभन्दा सस्तो फाइनेन्स भनेको 550 600को
त्यही त होला नि, समृद्धि त होला कि दिपेन दाईको अनुसार समृद्धि नै होला सायद।
दुई सर्किट खायो के अरे हो, त्यही समृद्धि हो।
हिजो दिपेन दाईले पनि त सर्किटमा उठाउनु भयो त्यो।
होइन उहाँको त अब उहाँको त कित्तै अब एनएफएसको 20 लाख कित्ता छन् रे, अब 10 लाख कित्ता ब्याङ्कमा छन् रे, अब बाहिर फिल्डमा जम्मा भएदेखि सबै उहाँसँगै छन्। त्यो जाने कि क्या धेरै जसो कित्ता उहाँसँगै छन्, उहाँको त हिसाबै भएन। उहाँले त सर्किटमा त उठाउने कुरा त त्यो पनि सामान्य भयो, उहाँले 200देखि उठाउँदै आउनु भएको छ। उहाँले ठुलो भोल्युमको सस्तोमा छ उहाँसँग, अब सानो भोल्युमको माथि छ।
हो त्यो पनि हो, माथि छ सही भन्नु
75% भोल्युमको उहाँको वाक गर्दा पनि अहिले पनि उहाँलाई अब
बाट कि नै 250 कि 350बाट हो।
200 होइन बेच्ने किन्ने त नगरी त्यहाँ पुग्दैन, त्यो 1100मा नि उहाँले नकिनिकन त्यसरी पुग्दैन पनि, किन्न त पर्छ।
हो हो त्यही दाइसँग हिँडौँ क्यारे सँगै होइन, भइहाल्ला नि राम्रै के छ।
ठिकै छ। युनिलिभरमा को बसेको छ अनि हामीलाई कसरी थाहा हुन्छ बरु, यसमा फाइनेन्समा त दाइ हुनुहुन्छ अनि हो।
त्यस्तो त म पनि थाहा पाउँछु, दाइलाई पनि थाहा होला यो कुरा।
त्यही त युनिलिभर 55,000 पुग्नु भने त त्यो निश्चय खेलाडी छन् त्यहाँ, निश्चित जो जसका सेयर छन् तिनीहरू लागेका छन्।
त्यही त म पनि अब यो बियर मार्केट पुरै के अरे कुरेर बसेको। मैले त एउटा कुरा खालि के बुझेँ भनेपछि एउटा अपरेटरको पछाडि लाग्नु पर्दो रहेछ। यस्तो अपरेटर हेरेको दिपेन दाई ठिक लाग्यो। अब कतिले टोपी मास्टर भन्छन्, कतिले के भन्छन्, तर आफूले पनि उहाँ सँगसँगै हिँड्नु पऱ्यो होइन। अब उहाँ पनि घाटामा कसरी काम गर्ने हो त, उहाँले पनि त पैसा लगानी गर्ने नै हो, हामीले पनि गर्ने हो, उहाँले पनि गर्ने नै हो।
तपाईँ त्यो भनेको बियरको टाइममा एनएफएस चाहिँ नि 300 400 हुँदाखेरि कुराकानी हुन पाएन,
हो त्यही त, त्यो बेला अलिकति मिस गर्नु होला।
त्यो बेला ग्याप भयो तपाईँको।
मैले पनि त्यो बेला उठाएँ होइन, अस्ति भर्खरै त्यो 800 करेक्सनमा आएको थियो नि, हो त्यो बेला चाहिँ उठाएको थिएँ मैले, म यही मात्र आएको
ए थाहा त पाउनु भएको थियो, के हो के हो भन्ने भयो।
अब के हो के हो भन्ने भयो कि अब त्यो त्यस्तै त हो नि। अब त्यो बियरमा म पनि के अरे रुकिरहेको कुरिरहेको, अब के कस्तो हो भन्ने कुरो भयो। पछि यताउता लाग्नुभन्दा बरु दिपेन दाईको पछाडि लागौँ भन्ने भयो।
हो हो ठिक ठिक। अलि ढिलो
सब बेचिदिएँ मैले, सब बेचेर यतै लागेको म।
तपाईँले त 300मा उठाउनु भयो, बडा मजा हुन्थ्यो। अहिले फेरि के किता हुन्थ्यो सबै
हुन्थ्यो, राम्रो हुन्थ्यो। अब मैले चाहिँ 800मा उठाइदिएँ पनि ठिकै छ, प्रफिटै छ भयो भने। तर बढ्छ मलाई एनएफएसमा तर सायद, किनकि त दिपेन दाइले किन यो फाइनेन्समा कुनै न कुनैलाई त 3-4 हजार पुगाउनुहुन्छ यो बुलमा।
प्रफिटै छ, ठिकै छ। हजुर
अब खै एनएफएसै हुने हो कि सबभन्दा
पुग्दैन, त्यो पुग्दै पुग्दैन, पुग्दैन भन्न भएन। अब आफू नपसेको सेक्टर किन पुग्छ भन्नु, पुग्दैन भन्नु। फेरि त्यो सब पैसाको कुरा हो, पुग्न पनि सक्छ। अब त्यो युनिलिभर 55,000 पुग्न हुने फेरि पुग्दैन नि भन्न मिल्दैन।
अघि भन्नुभयो नि त दिपेन दाइले एनएफएसको के हो के मुद्दा त्यो मिल्ने बित्तिकै इपिएस पनि बढ्छ होइन।
हो
तर उहाँले के भन्नुभयो, इपिएस बढ्ने बित्तिकै 80 पोइन्टको मात्रै फरक आउँछ भन्नुभयो, तर जेनरल पब्लिकमा त त्यो फरक इम्प्रेसन त फरक जान्छ नि त्यसलाई बाहिर।
होइन होइन इपिएस त समाजको नि माइनस छ नि, समाज लघुवित्त छ नि 2900 कति पुगेको।
होइन, मेरो कुरै बुझ्नु भएन। अघि दिपेन दाइले भन्नुभएको थियो नि त एनएफएसको के मुद्दा के चलिरहेछ भनेर, यदि त्यो मुद्दा जित्यो भनेपछि एनएफएसले इपिएस राम्रो आउँछ अरे के एनएफएसको। अब उहाँको भनाइअनुसार 150-200 आउँछ भनेर भन्नुहुन्थ्यो क्यारे होइन।
एनएफएसको
150-200 आयो भनेपछि त जेनरल पब्लिकको कन्सेप्टमा के पर्ने हो? जेनरल पब्लिकले त इपिएस हेरेरै उठाउने हो सबै सेयर।
त्यो तिनी त इपिएस हेरेर त उठाएको छैनन्। बुक भ्यालु सस्तै भएको फाइनेन्स पनि त 600-700 पुगेको। एनएफएसको बुक भ्यालु माथि छ क्या सबैभन्दा?
खै त्यो त मैले थाहा पाएन, त्यो त मैले हेरेको छैन। मैले खालि हेरेको भनेको त्यही, मैले केही न इन्डिकेटर हेरेको छु न केही हेरेको छु, खालि दिपेन दाइलाई मात्रै हेरेको छु मैले।
हो, त्यो फाइनेन्सको बोनसको क्यापेसिटी भएको जम्मा त्यो गुडविलको छ क्या र गुडविलको मन्जुश्रीको आइसिएफसीको मन्जुश्रीले धेरै बोनस दिएर अब त्यसको क्याप बढी भयो, किता धेरै भयो।
त्यसरी
अघिल्लो वर्ष 2 साल अगाडि 40% बोनस दिएको, त्यो पनि 1000-1100 पुग्यो हो।
ए हजुर हजुर।
त्यो त क्लोजली सबै वाच गरेको। अब रेल फुस्किसक्यो भनेर हामीले छोडेर पछाडि परिदिएको। रेल फुस्कियो, रेल फुस्कियो ठाउँमा हातमा हाल्ने भनेर
रेललाई होइन, बुलमा रेल फुस्किँदैन कि, रेल अगाडि नै जान्छ। बुल मार्केटमा रेल फुस्किँदैन, अगाडि नै जान्छ।
हुन्छ त्यो पनि।
त्यही भएर यसो अगाडि लागिराख्नुपर्छ कि बुलमा। बियरमा हो रेल फुस्किने त, त्यसरी बुझौँ।
तैसँग त्यसमा फाइनेन्सको आइसिएफसी त छ, पुरानो सबै किताब बेच्नु भएको छैन। आइसिएफसी
आइसिएफसी त छ आफै भन्दै हुनुहुन्छ दाइले,
उतिर 1200 पुऱ्याउने उहाँ हो भनेपछि आइसिएफसीको थोरै भोल्युम छ उहाँसँग पक्कै। आइसिएफसी त्यतिखेर बेच्नु नपाएको आइसिएफसी अहिले बेच्नुहुन्छ
थोरै के राम्रो ठिकै होला। आइसिएफसी त पहिलेको के अरे बुलमा त दाइको फेभरेटै थियो, अब योपालि खै कस्तो छ?
होइन। अहिले एनएफएस समाए जस्तो उति बेला आइसिएफसी र जिएफएल समाउनु भएको हो कि,
ए हजुर हजुर,
त्यही भएर त आइसिएफसी 1200 पुऱ्याउनु भयो, जिएफएल 1400 पुऱ्याएर एन्डिङ गर्नुभयो हो उहाँले।
त्यही हो। अब समग्रमा हामीले पनि दाइसँग दाइकै फलो गर्नु पऱ्यो, सुनिराख्नु पऱ्यो उहाँलाई के कस्तो छ।
हामीलाई अलि टाइम ढिलो भयो कि भन्ने भयो।
ढिलो त भयो नि, अब तिन के अरे 350 कि 400बाट उठाउनु थाल्नु के अरे उठाउनुहोस् भन्नुभएको थियो होइन। त्यो बेला बुल मार्केटै कन्फर्म भएको थिएन, पार्टी नै चेन्ज भएको थिएन। अहिले जुन हाम्रो यो पोलिटिकल चेन्ज छ नि त्यो नै भएको थिएन। अब उहाँहरू त अब त्यो दाइहरूलाई थाहा हुन्छ कि
त्यो पनि उहाँले त्यो अप्ठ्यारो टाइममा भन्नुभयो हो भने बियरले मान्छेलाई चाहिँ झगडिएको बेला मार्केट ओल्दैन भन्ने बेलामा हिम्मत गर्नुभयो।
हो। अब त्यो बेला हेर्नु, त्यो बेला उठाउने मान्छेलाई कति फाइदा भयो होला अहिलेसम्म जो होल्डमा छ।
त्यो बेला ती चाहिँ नि ती नउठाएर हात्ती साथी कोही उठा जे उठायो भने फाइदा थियो ती नयाँ निस्केका आइपीहरू।
अन्त बुलमा त यस्तो हुन्छ कि जे पो उठाउनुहोस् फाइदा त फाइदा हुन्छ, तर के बढी फाइदा केमा हुने हो भन्ने मात्रै कुरा हो कि।
अब हात्ती 250-300मा किन्नेलाई त त्यसलाई पनि त भयो 500% त।
यदि त्यसलाई पनि त भयो नि। अब होइन, के समयपछि कुनै न कुनै सेक्टर त साइड बिजनेस त जाला नै होइन। अब आजको हेर्नु, आजको सेलिङ छ, अब यो सेलिङ के थाहा, अब दिपेन दाईको भनाइअनुसार सबै फाइनेन्समा आउँछ भन्नुहुन्छ होइन, भोलि पर्सि अथवा कहिले आउने हो। यदि साँच्चैकै त्यो आइदियो भनेपछि त फाइनेन्समा आगो लाग्दैन त।
त्यो त आउँदैन। उहाँको भनाइ त्यो छुट्टै हो, उहाँको ग्रुप आउँछ, अरू त किन आउँछन्।
अब होइन, यस्तो हामीले उहाँकै भनाइअनुसार चलिरहेछौँ भनेपछि त उहाँकै पोइन्टहरू समात्नु,
हुन त त्यो चार्मिङ छ नि त, त्यसमा भन्नुभएको छ आउन सक्छ हो।
उहाँकै पोइन्ट समात्नु पऱ्यो नि त, आफ्नो हो।
चार्मिङ चलेको छ त्यसमा धेरै यसो सपोर्ट उहाँले गर्नुहुन्छ, अरू ग्रुपले गर्छ। त्यो त फाइनेन्स चल्नलाई दुःख त भएन।
त्यही त, अब त्यस्तै हो कि उठाउँदै गर्नु पऱ्यो होइन। घाटा त नहोला फाइनेन्समा, अब फाइदा त्यति नभए पनि घाटा त नहोला नि। के त फाइदा हुन्छ तर कुट्नु पऱ्यो एकैचोटि।
घाटा हुन्न, राइट टाइममा निस्किनु हो भने घाटा हुन्न। धेरै लोभ गर्नुभयो 6000 पुग्छ चाहिँ दाइले भन्नुभएको छ 5000 पुग्छ भनेर लोभ गर्नुभयो भने अब त्यो भन्न सकिन्न, पुग्न पनि सक्छ।
हुँदैन हुँदैन। अनि बेच्दै पनि राख्नु पऱ्यो नि, आफूले बेच्नु पनि पऱ्यो, आफूलाई कति तपाईँलाई कति प्रफिट पर्सेन्टेज चाहिन्छ होइन, त्यो अनुसार बेच्नु पनि पऱ्यो।
हो बेच्दै गएर फेरि फ्री अफ कस्टका किता राख्ने पछि
त्यही त नि, अरूभन्दा फाइनेन्सै ठिक होला जस्तो लाग्छ है मलाई पनि। आफ्नो सोच हो, मैले पनि सबै आफ्नो सबै अरू बेचेर यता दिपेन दाइकै त्यो बोली सुनेर फाइनेन्समै आएको छु म पनि।
तपाईँले गेन गर्नुभयो भने त त्यो भएर त्यस्तो लाग्यो हो। अरू भनेको अरू
होइन, मैले जति होइन जस्तो यस्तो हो, जति मैले फाइनेन्स किनेको छु नि, अब धेरै गेन नभए पनि त्यो म लसमा छैन, यसरी बुझ्नु न।
भनेको अरू बियरमा तपाईँले घाटा खानु भएको थिएन अरू उसबाट स्क्रिप्टबाट?
मैले बेचेकै थिएँ, घाटा त मैले खाएको थिएँ, मैले बेचेकै थिइनँ कि, होल्डमा थिएँ म, धेरैमा म होल्डमै थिएँ।
ए
मैले कतिचोटि दिपेन दाइलाई मेसेज पनि गरेको थिएँ होइन, यस्तो यस्तो छ मसँग यो यो किता छ के गरौँ भनेर। कहिलेकाहीँ त रिप्लाई दिनुहुन्छ नि त, एकदमै कमै रिप्लाई दिनुहुन्छ।
अब एक दुईचोटि रिप्लाई पायो कि आधारमा मैले होल्ड गरिदिएको थिएँ। अब त्यो सायद मेबी त्यो मेरो कोइन्सिडेन्ट पर्यो होला होइन।
होइन, त्यत्रो भोल्युमको मान्छे हामीसित चाहिने क्लब हाउसमा कुरा गर्ने ओर्ने मान्छे त सामाजिक मान्छे, एकदम बेस्ट मान्छे
त्यो नै ठुलो कुरा हो नि, अरू को गर्छ भन्नु त, खालि उहाँ त हो नि कुरा हेर्ने,
हो। त्यो भोल्युमको मान्छे को कहाँ छन्, भित्रभित्रबाट गेम खेलेका छन् इनसाइडर, त्यो थाहै हुन्न। ठिकै हो।
नत्र उहाँले पनि खै कुरा गर्न आवश्यकै थिएन नि।
थिएन थिएन, हो, पब्लिक फिगर हो।
त्यही भएर त मलाई यस्तो लाग्छ कि उहाँ आफू पनि कमाउँ अनि यसो हुन्छ नि फ्याटफुट, ल तिमीहरू पनि कमाइ खाऊ भन्ने टाइपको हो कि जस्तो लाग्छ कि मलाई।
सँगसँगै अरूलाई पनि लैजाउँ। हो, त्यो त हो, सँगसँगै अरूलाई पनि लैजाउँ भन्ने।
तिमीहरू पनि कमाइ खाऊ म पनि कमाउँछु भन्ने टाइपको हुन्छ नि।
सँगसँगै लैजाँदाखेरि अब कोही छुट्छन्, त्यस्तै हो। छुट्न त नछुटिकन कमाइ हुन्न, छुट्नेहरू त हुन्छन्।
बुझ्छ नि त अब उहाँले भन्नु पनि हुन्छ कुनै बेला, ल अब जस्तो अहिले भनिराख्नु भएको छ नि त म पिएफएलमा छैन फलानुमा छैन भनेर भनिराख्नु भएको छ होइन।
त्यही
अब त्यो बेला अब आफूले बुझ्नु पनि पऱ्यो क्या अरे,
छैन भनेपछि अब लगभग चाहिँ नि सेल गरेर निस्किन खोज्नुभयो भनेर अनुमान लाउनु पर्यो।
त्यस्तै यस्तै पऱ्यो।
30% गेन गर्नुभयो रहेछ हेमन्त सरले।
अब त्यही एनएफएसको कुरा हेर्नुभयो होला हजुरले होइन,
किन गुरु मान्नुभयो, 30% गेन गर्नुभयो?
गरिरहेको छु त्यो पनि। अब डब्लुएसएससी पनि त बढिरहेको छ, माथि पनि त किनिरहेको छु मैले। मैले त अलिकति अब के नभए पनि यो एक दुई महिना 2000 त पुग्ला भन्ने मेरो सोच छ। हेर्नुहोस् यसो 2025 पुगेपछि अलिअलि के हुन्छ कि
त्यो 2025 पुग्दाखेरि अनि के होला, अनि ब्याङ्कहरूको मूल्य अरूको मूल्य पनि बढ्ला हुन त। त्यो त त्यस्तो भन्ने कुरा त भएन स्टक मार्केटमा त।
खै सर, त्यो त म थाहा पाउँदिनँ। हेर्नु म पनि लिसनर नै हो दाइको होइन, त्यो त म एक्ज्याक्ट म थाहा पाउँदैन। मेरो न दाइले मलाई चिन्छन् क्यारे होइन, मैले त चिन्छु, न दाइले मलाई चिन्छन् क्यारे, मैले के भन्नु र, उहाँकै विश्वासमा लाग्नु कि।
अनि अरू सेक्टर छैन नि हेमन्त सरसँग धेरै त्यसो भए?
नै सर मैले अलिकति हाइड्रो छ, लगभग म 70-80% सिफ्ट भइहाल्यो फाइनेन्सतिर।
ए अन्त गेन गरेर सिफ्ट हुनुभयो।
गे होइन सर, अलिकति लस पनि थियो होइन, बरु रिकभर अलिकति छिटो यता भइहाल्छ भन्ने जस्तो लाग्यो कि फाइनेन्सतिरै भइ पनि रहेछ जस्तो लाग्छ है अहिले।
ठिक हो, ठिक। त्यो त ठिक हो।
अरू सेक्टर बढ्न त सबै बढाए, तर मानव अरू सेक्टर 5-10%ले बढाएछ भने चाहिँ यता मेबी होइन कुनै 15-20%ले बढायो होला होइन।
होइन, त्यो ठिक हो, त्यो हो। होइन, 50% गेन त गरे। 2100को पोइन्टमा आएर किनेकाले पनि ब्याङ्कबाट पनि 50% गेन गरे, 40देखि 50।
गऱ्यो
हाइड्रोमा पनि 40देखि 50 त सामान्य हाइड्रो किन्नेले पनि गेन गरिसके।
गऱ्यो सर। अब ब्याङ्क त अब साइडमा त चल्ला सर, यत्रो हाई के अरे हाई क्यापवाला कम्पनीहरू हो होइन, गेन त गऱ्यो, के हुन्छ कस्तो हुन्छ हेरौँ, हेर्दै जाउँ क्यारे।
होइन, एक्सट्रिम बुलसम्म त ब्याङ्कले पनि त्यो बटममा लिएकाले 150-200% नाफा गर्छन् बटममा लिएकोले।
हजुर
अब अहिले लिनेले त 75% नाफा त अहिले लिनेले पनि गर्ला।
त्यही त, त्यसको लागि अब एक दुई वर्ष कुर्नु पऱ्यो क्यारे फाइनेन्सको लागि, के थाहा एक दुई महिनामा एक दुई महिना पो कुर्नुपर्छ कि कसलाई के थाहा छ र,
ओ हो हो हो, त्यो चाहिँ हो है। यो सर्ट पिरियडमा हुन्छ, ऊ लङ पिरियडमा टिएमएस हेरेको छ वर्षभरि हो।
अब हामी फाइनेन्स होल्डरले चाहिँ के अरे एक महिनासम्म चाहिँ होल्ड गरौँ,
होल्ड गर्नुपर्छ जस्तो लाग्यो मलाई पनि।
किनकि अरू रिटर्न चाहिँ फाइनेन्सबाट चाहिँ सर्ट टाइममा चाहिँ हाई रिटर्न चाहिँ फाइनेन्सबाट नै देखिन्छ, त्यसपछि चाहिँ पछि सिफ्ट भएको चाहिँ राम्रो।
यो गुफल पनि मलाई त खै किन हो यो गुफल पनि 20 के अरे 20 कतिबाट बढ्छ कि जस्तो लाग्छ, किनकि तपाईँको कन्भर्जन हुन लागेको 5 लाख किता त हो नि, कन्भर्जन हुन लागेको 5 कति 5-9 लाख हो,
सायद यो 9 लाख किता, 9 लाख किता, 9 लाख हो जस्तो लाग्छ, 9%, 9 point something percent हो।
ए त्यो 5 हो कि 9 कति हो होइन, त्यो त पचा हाल्ला जस्तो लाग्छ मलाई मार्केटले। अब हेरौँ कस्तो हुन्छ, के पचा हाल्ला मार्केटले, के दिपेन दाइले पचा हाल्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
त्यही त चलाउ दिपेन दाईले भन्दा नि प्रोमोटरहरूले नै आफैले नबेचेर माथि उनीहरूले नै तान्न नि सक्छन् कि बुफल, त्यसैले चाहिँ दिपेन दाई चाहिँ त्यसको लागि चाहिँ वेट गर्नुभएको छ।
सक्छन् सक्छन्, किनकि सबैलाई आफ्नो सम्पत्ति त माया हुन्छ। अहिले के थाहा दिपेन दाइको कुरा पो भइरहेछ कि होइन, त्यही भएर मलाई लाग्छ कि यदि 20 कतिबाट गुफल बढ्यो भनेपछि जे होस् प्रमोटरहरूसँग त्यो जुन अनलकिङ भइरहेछ नि उनीहरूसँग नि कुरा मिल्यो भन्ने एउटा अनुमान गर्न सकिन्छ कि।
अब गुफलमा चाहिँ रिभर्सल आयो भने चाहिँ 1500 हो सिधै 2 टाइम्स।
हो सही भन्नु। त्यहाँ अलिकति रिस्क छ, रिस्क त के भन्नु, अब हाम्रो लागि रिस्क हो होइन। अब त्यो त बढी कुरा त उनीहरूलाई थाहा होला, दाइहरूलाई।
हामी त प्लेयरको पछि लाग्ने, अब हेरौँ प्लेयरले चाहिँ कस्तो मुभ चाल्छन्।
हो
एनएफएस अब दिल्लीका दिल्ली उडाइरहेछन्, अब कहाँ लाने हो के हो थाहै छैन।
त्यही त, यो पनि डरै लाग्छ, बढाया बढाइछ, बेचौँ कि के गरौँ, बेचौँ कि किनौँ, किनौँ 2000 त पुग्ला जस्तो लाग्छ मलाई एक महिनामा।
2000 त स्योर नै हो, त्योभन्दा नि माथि लान सक्छन् बुढाले, किनकि
मैले एक महिना भनेको है, 2000 एक महिना जस्तो त पुग्नु पर्ने हो भदौसम्म।
17-18 लाख होल्डिङ छ, त्यो माथि नै लग्छन् होला।
आज कस्तो चार्मिङ थियो के अरे एनएफएसमा?
एनएफएस त अब सबै होल्डिङ दिपेन दाईसँगै छ, अब उनले जहाँ जता नचाह्यो त्यतै लान सक्छन्, 10,000 नै लान सक्छन् अब चाहियो भने त।
त्यही त होला, अलिअलि फिल्डमा,
बढाउनु हुन्छ होला एनएफएस,
अलिअलि फिल्डमा होला, थोरै 2-4% अब फिल्डमा होला फेरि भाइ।
सेलर नै छैन नि, हेर्नु न यसो एनएफएसमा।
हुन त फिल्डमा भएकाले बुझिहालेँ नि, फिल्डमा भएकाले अब यो बेला सप्लाई दिन हुन्न, माथि पुऱ्याएर सप्लाई दिने भनेर बुझिसके।
अहिले फाइनेन्समा सप्लाई नै दिइरहेको छैन हेर्नु न, फाइनेन्समा भोल्युम हेर्नु त्यो 15वटा सानो लो क्याप कम्पनीमा त्यत्रो भोल्युम आइरहेछ।
त्यही त अहिले हामी 1200
सप्लाई नदिएको छैन।
हो, आज कति राम्रो भोल्युम आयो हेर्नु त। अब हामी 1200मा हामी नै किनिरहेछौँ भनेपछि जो पहिल्यैबाट जोसँग यताउता साइडवेजमा छ उनीहरू किन बेच्ने भएर
उनीहरूको लागि त बुल सकिसक्यो।
बुल होस् उनीहरूको जब उनीहरूले बेच्छन् उनीहरू चरम बुलमा बेच्छन् उनीहरू भनौँ न।
3-4 टाइम्स त भइसक्यो त जसको लोबाट होल्डिङ छ।
जस यताउता लाग्नुभन्दा एउटा अपरेटरको पछाडि लाग्नु राम्रो हुँदो रहेछ कि त्यस्तो लाग्यो मलाई। अब फाइनेन्स हेर्नु न, फाइनेन्सको हेरौँ न
अपरेटरले नै हो। आज एसजिएससी हेर्नु न, एकाएक एकाएक अब मार्केट रातो छ, सबै सेक्टर रातो छ, एकाएक एसजिएससी सर्किट, त्यही हो कि अपरेटरको फाइदा।
हो यहीँबाट थाहा पाउनु, हो यहीँबाट थाहा पाउनु आज के भयो, मार्केट नेगेटिभ भयो तर फाइनेन्स के भयो, पोजिटिभ भइदियो कि। यस्तो स्क्रिप्ट हुनु पऱ्यो कि जो होइन नेप्से घट्दाखेरि पनि हाम्रो स्टक नघटोस् कि। त्यो भनेको कि एउटै विकल्प फाइनेन्सै देखियो कि। तर अस्ति अरू जम्मै बढ्यो, फाइनेन्सै साइडवेजमा खेले जस्तो भयो कि जुन छ नि एक दुई हप्ता हाम्रो
तर त्यतिखेर नि फाइनेन्स घट्न त घटेन, साइडवाइज खेल्यो अलिअलि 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 चाहिँ तान्न चाहिँ तान्यो 1-2%, तर धेरै चाहिँ तानेन।
नै घटेन, साइडवेजमा खेले जस्तो तानिएन, जति अरूले तान्यो नि त्यति तानिएन।
तर अब एक हप्ता वेट गर्नु पर्ला, 3200 अल टाइम हाई लान्छु भन्नुभएको छ एक हप्तामा, अब नेक्स्ट विक त हो नि फाइनेन्समा।
त्यो त जान्छ नै होला जस्तो लाग्यो मलाई। न दिपेन सरले यसरी एकदमै खै एकदमै मनमै लिएर भने जस्तो छ कि यो कुरा चाहिँ।
अब दुई दिन चाहिँ 5-6% 5-6% दुई दिन लगाइदियो त पुगिहाल्यो नि।
3200 लान्छु भने पुग्यो नि, दुई चारवटा उहाँले लगाइदियो भने चाहिँ बाँकी सबै आफै लागिहाल्छ कि।
एउटा दुइटामा चाहिँ सर्किट लाएर सर्किटमा चाहिँ बसिदियो भने चाहिँ अरू सबै लाग्छ।
आज हेर्नु त्यो केस भयो भने त समृद्धिमा उहाँले आज उठाउनै भएको छैन, जहाँसम्म मलाई लाग्छ 41को बाई छैन समृद्धिमा।
छैन छैन, आज दिपेन दाको एक किता पनि बाई छैन, अरूले नै खाएको।
अब हामीले पनि के अरे त्यो सर्किटमै उठाइदियौँ, एउटा विश्वास त हो नि त्यो।
मैले प्रोफिल ताने आज, प्रोफिल जिएम फिल ताने, अब फेरि अब जिएफसिएल तान्नुपर्ने छ, जिएफएल त छ राखेको, आइसिएफसी सिएफसिएल होल्डिङ छ
ए हजुर। आइसिएफसीको आज क्लोजिङ कति भयो सर? 700भन्दा तल भयो कि 710भन्दा तल भयो कि कस्तो भयो?
702.9, 10 मुनि नै छ, तर 700 माथि नै छ।
ए
आज तान्नु भएको छ अलिअलि। अब लास्ट बुलको जस्तै जसरी गुफल आइसिएफसी तान्नु भएको थियो नि, like 3-4 circuit back to back, त्यस्तै लानुहुन्छ होला एक दिन।
हजुर हजुर।
हामीले चाहिँ अब चाहिँ यो चलेन भने चाहिँ फाल्नु चाहिँ सिफ्ट हुनु चाहिँ हुँदैन कि, फाइनेन्समा लिइसक्यो त लिइसक्यो, होल्ड वेट गर्ने हो, प्लेयरको मुभ चाहिँ वेट गर्नुपर्छ।
हो मेरो पनि त्यही छ, किनकि कहिले यता कहिले उता त भइहाल्छ नि त खेलाडीको, ढिलो चाँडो त आइहाल्नुहुन्छ होला त्यो स्क्रिप्टमा।
त्यो त पालै पालो यताउता गऱ्यो भने चाहिँ सेक्टर पनि चल्ने भयो, प्लेयरको स्क्रिप्ट पनि चल्ने भयो। त्यसैले चाहिँ यताउता गरिराख्छन् कि प्लेयरहरू।
हो, त्यही भएर बेच्नु पनि हुँदैन, होल्डमा बसिराख्ने बरु।
मैले त लिएर मलाई अलमोस्ट 105 रुपियाँ फाइदा छ पर किता, त्यही पनि राखिरहेको छु।
ए कुनमा छ?
आइसिएफसी सिएफसिएल दुइटैमा 100 भन्दा माथि छ प्रफिट।
ए राम्रो रहेछ नि।
त्यस्तै दाइले पहिला अरू
100 भनेको कति हो र? त्यही त पर्सेन्टको हिसाबले त 17-18% त भयो।
20% हो, त्यही त त्यसैले त राखेको, एटलिस्ट 30-40% त खानु पऱ्यो।
हो, यसमा फाइनेन्समा 30% त खानै पर्छ।
30-40% घटाउनु हुन्छ नि त। त्यसलाई त ढुक्क हुनुहोस्, 30-40लाई त ढुक्क हुनु, तर धेरै नउठाउनु।
तर अब चल्यो भने चाहिँ 1000 नै हो। आइसिएफसी त स्योर हो, 1000 स्योर नै हो जाने, चल्यो भने चाहिँ।
अघिल्लो बुल पनि गएको थियो, जान्छ
हजुर,
गएको थियो अघिल्लो बुल पनि 1200 पुग्यो।
अघिल्लो बुलमा 3 सर्किट ब्याक टु ब्याक लगाउनु भएको थियो आइसिएफसीमा।
तर आइसिएफसी त ऊ हो नि त राजा, पहिला हामीले देख्दा पनि त्यो हामीले खेलाउँदा पनि 400मा थियो, इयरली लो पनि त्यसको 400 छ।
त्यो
1000 पुग्दा त्यो 150% बढेको त भयो त।
त्यस्तो बढाएको छैन कि आइसिएफसी, त्यसैले चाहिँ राम्रो के अरे फन्डामेन्टल नै राम्रो, त्यसैले राखिरहेको छु हेर।
आइसिएफसी 30% बढेको, करिब 30-35% बढेको भन्न सकिन्छ बटमबाट।
त्यस्तै छ। एसजिआइसी आज 81 उता लाग्दिनु भयो के के, तर प्लेयरको स्क्रिप्ट चाहिँ होल्ड गर्दा चाहिँ हुन्छ। मैले पनि एसजिआइसी चाहिँ दाइकै कुरा सुनेर मेरो 540को वाकमा राखेको थिएँ मैले, राम्रै रिटर्न आइरहेछ। मैले त त्यतिखेर त टन्नै किनेको थिएँ, तर अलिअलि फाल्दै फाल्दै गएर थोरै मात्रै बाँकी छ, प्रफिट बुक गर्दै गएको। यदि भोलि 6% हान्यो भने चाहिँ सन्डे चाहिँ अलिअलि करेक्सन आउन सक्छ फाइनेन्समा। अब हेरौँ भोलि चाहिँ के गर्नुहुन्छ त अहिले।
भोलि मार्केट के होला सरहरूको विचार?
आज चाहिँ सप्लाई खाएको छ, त्यस्तो धेरै डाउन भएको छैन, सो भोलि त ग्रिन नै होला सायद, किनकि पर्सि चाहिँ मोनिटरी पोलिसी आउने भनिरहेको छ, सबैतिर चाहिँ अब न्युज पोजिटिभ नै छ कि, त्यसको इम्प्याक्ट पनि भोलि पर्न सक्छ बजारमा।
आजको सबै त्यही त,
बजार पोजिटिभ भए पनि 1-2% त फाइनेन्सले हान्छ, रातो चाहिँ हुँदैन फाइनेन्स। अब फाइनेन्स चाहिँ
अब चाहिँ हान्नुपर्ने हो फाइनेन्सले।
के अरे दिपेन दाई डेभलपमेन्ट ब्याङ्कमा कुन कुनमा हुनुहुन्छ थाहा छ तपाईँलाई?
नै सर, त्यो मलाई थाहा छैन।
त्यो त 6-7 वटा स्क्रिप्टमा छु भन्नुहुन्छ, कुन कुन हो थाहा छ, पत्ता लगाउनु पऱ्यो भनेको। कसैलाई थाहा छ भने चाहिँ च्याटमा लेखिदिनु न। आज जुन तरिकाले एसजिआइसीमा आउनुभयो त्यसरी नै एचइआईमा चाहिँ कुन दिन आउनुहुन्छ? एचइआई पनि पोजिसन चाहिँ लिइराख्नुपर्ने भयो नन लाइफमा।
हो, त्यसरी नै गर्नुपर्छ। आज पनि कुन बेला हो नन लाइफमा आइदिनु भएको रहेछ, थाहा नै भएन।
हामीले प्लेयरको स्क्रिप्ट चाहिँ होल्ड गर्नुपर्छ कि लङ टर्ममा। अब त्यो एचइआई त झन् फन्डामेन्टल्ली नै राम्रो छ होइन, अरू नन लाइफमा नलागेर एसजिआइसी र एचइआईमा मात्र लाग्यो भने चाहिँ अरू स्क्रिप्टभन्दा चाहिँ अल टाइम हाई चाहिँ यिनीहरू नै जान सक्छ, यो दुइटै नै हो।
अब हिजो हेर्नु न के अरे त्यो के हो समृद्धि हिजो उठाउनु भएको नि दिपेन दाइले, अब साथीहरूलाई हेल्प गरेको भनेर भन्नुहुन्छ होइन, कति 70-80 हजार किता उठाउनु भएको। अब दाइले बेच्दाखेरि त्यो पनि केही नभए पनि 20-30% प्रफिट राखेर त बेच्नुहुन्छ होला। तबसम्म त होल्डमा बस्यो भयो त नि।
20% आयो, 20% त अलमोस्ट आइहाल्यो नि हिजो लाग्यो। हिजो पनि दाईको वर्क चाहिँ तलै छ होइन हिजोको क्लोजिङभन्दा, आज लागिहाल्यो सर्किट।
हामीले त सर्किटमा उठायो, अब के गर्ने थाहै भएन हिजो उठाउनु भयो।
अब के अरे सन्डे फाल्नुहुन्छ भोलि पनि, अब चाहिँ अलिअलि 4-5% माथि नै बस्छ, किनकि सबभन्दा सस्तो त्यो र एसएफसिएल र प्रोफिल थियो कि।
हजुर हजुर।
एसएफसिएलमा चाहिँ दाइ लाग्नुभयो, तानिहाल्नुभयो। प्रोफिलमा प्रोफिल आफै तान्ने हो कि त्यो तानिएपछि फेरि
ए
मैले चाहिँ प्रोफिल चाहिँ तानेछु। एसएफसिएल पनि थियो मसँग, थोरै थियो, तर
ए हजुरले प्रोफिल तान्नुभयो?
एसएफसिएल चलेको देखेर प्रोफिल तानेको। एसएफ प्रोफिल त्यो मसँग पुरानो पनि थियो कि, प्रोफिल पनि एसएफसिएल पनि थियो, राखेको थियो थोरै।
हजुर।
ब्रोकर एनालाइसिस हेर्दाखेरि चाहिँ प्रोफिलमा नि दिपेन दाईको होल्डिङ छ जस्तो छ कि।
ए 41बाट छ कि कुनबाट?
दिपेन दाईको त टन्न छ नि ब्रोकरहरू, 4-5वटा छ,
हजुर
म भनिदिन्छु तपाईँलाई। प्रोफिलमा चाहिँ
भन्नु त एकैछिन म त्यो म राखिराख्छु त्यो के के हो,
यो 22 पनि दिपेन दाईको, 71 ब्रो दिपेन दाईको, 43 पनि दिपेन दाईको, 45 दिपेन दाईको, 74 दिपेन दाईको होइन।
कुन कुन भन्नुभयो?
यिनीहरू सब प्रोफिलको चाहिँ 1 मन्थ होल्डिङ हेर्दाखेरि होइन,
हजुर एकछिन रिपिट गरिदिनु न है ब्रोकर उहाँको।
म तपाईँलाई टोटल ब्रोकर नम्बर मैले त टिपेर नै राखेको छु कि
ए एकचोटि रिपिट गरिदिनु, म ट्याक्कै यता म पनि लेखिराख्छु।
कुन कुनबाट खेल्नुहुन्छ भनेर। कहाँ गएछ त्यो मेसेज?
खेल्ने यसरी नै हो कि त्यो हावा तल्का खेल्नुभन्दा।
होइन, एनालाइसिस, ब्रोकर एनालाइसिस गरेर प्लेयरको स्क्रिप्टमा लाग्यो भने चाहिँ त्यही जितिन्छ।
हो।
अरू